सबैलाई जय मसीह भन्न चाहन्छु। सबैभन्दा पहिला म पास्टर आयन राई, अनि अहिले जतिले यो हेरिरहनु भएको छ तपाईँहरूलाई पक्कै पनि यो कुरो केही कुरोहरू सिकेर तपाईँहरूले जीवनमा केही कुरो धेरै नभए पनि थोरै आशिष पाउनुहुनेछ भन्ने मलाई लाग्छ। म एक राई घरानामा जन्मेको कारणले गर्दा म राई फ्यामिली, अनि अर्को कुरा चाहिँ म राईको एउटा बिजुवा भएको कारणले गर्दाखेरि, बिजुवा भन्दाखेरि कतिले बुझ्नुहुन्छ, कतिले यो धामी झाँक्री भन्ने चलन छ, मैले त्यो गरेर आएको। म सानै उमेर हो, म ताकि 14 वर्ष उमेर मात्रै थिएँ। त्यो समयमा स्कुल पढ्दा पढ्दै त्यो हुनु पनि बिजुवा हुनु पनि त्योभन्दा पहिला म स्कुल नजाने, मेरो दिमाग बरालिएर चाहिँ म च्याना डाँडा कुद्ने, खोल्सा कुद्ने, विभिन्न भएर घर भत्काउने के गर्ने भएर अन्त्यमा गएर मलाई हाम्रो राईको बिजुवाहरू राखेर हेर्दाखेरि चाहिँ ओ यो त धामी निक्लिने रहेछ भनेर चाहिँ राखेर त्यस पछाडि म बिजुवा भएँ। अनि त्यस पछाडि म बिजुवा उत्रेँ। अनि ती पहिला च्यान डाँडातिर कुद्ने उता यता गर्ने कुरोहरू छोडियो र म चिन्ता गर्न थालेँ। अनि स्कुल पनि मेरो बिचमा त्यसरी बिग्रियो। अनि म त्यसरी राईको बिजुवा हुँदै हुँदै हजुर पाइनँ।
स्कुल पढ्ने अवसर पाउनु भएन त्यसपछि?
त्यहाँदेखि म पढाइ भएन।
पढाइ कन्टिन्यू भएन भनौँ न तपाईँको।
त्यहाँदेखि म लगातार बिजुवामा कहिले कहाँ पुग्नुपर्ने, कहिले कहाँ कहिले कहाँ त्यसरी गर्दै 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 जाने क्रममा कन्टिन्यू म 6 वर्षसम्म चाहिँ म कन्टिन्यू त्यसरी मैले धामी झाँक्री बिजुवा काम गरेँ। अनि त्यो सिलसिलामा राईको त अब बिजुवालाई पण्डितै भन्छन् होइन, मरेपछि पनि मरेको मान्छे बाटो लाउनु पर्ने, अनि त्यो कामहरू मैले गरेँ। अनि त्यसरी गर्दै गर्दै आउँदाखेरि कन्टिन्यू 6 वर्षसम्म चाहिँ त्यस्तो कामहरू भयो। एउटा राईको खानदान, राई घरमा भएको कारणले गर्दाखेरि राई पनि धेरै खालको राईहरू हुन्छ, तर हामी यस्तो राई हो जो चाहिँ बाख्राको छेउमा जानु हुँदैन अनि कसैको जुठो खानु हुँदैन।
किन?
त्यो चाहिँ हाम्रो त्यस्तो खालको देउता हुन्छ जब कि हामीले त्यो अर्काको जुठो खाइयो र बाख्रालाई छुइयो भने हामी आफ्नो मासु आफै खाने। मेरो अहिले पनि यो साइड
भनेको कुनै पनि राईले, तपाईँको जस्तै राई पृष्ठभूमिको व्यक्तिले चाहिँ त्यो गर्नु पर्ने।
हजुर म जस्तो राईले, हजुर म जस्तो राईको बिजुवा जो छ, राईको बिजुवा अनि कतिवटा राईको घरानै परिवारले नै खाँदैनन्, राई बाख्राको छेउमै नि जाँदैनन्।
ए बिजुवाले मात्रै।
कतिजना बाख्रा पाल्ने राईहरू पनि हुन्छ, तर ती राईहरूमध्ये परेन। हाम्रो राई चाहिँ यस्तो थियो, हामीले बाख्रा पाल्नु नहुने होइन, बाख्राको छेउ जानु नहुने, जुठो गर्नु नहुने, अनि त्यस्ता हाम्रो कुल देउताहरू चाहिँ त्यस्तो थियो, त्यसले नसहने। अनि यदि हामीले अर्काको जुठो खायौँ, बाख्राहरूको लटपट भयो भने त्यो अब ढुङ्गा माटो पनि सबै खाने, आफ्नो मासु आफै खाने है, त्यस्तो अवस्थामा थियो। र म आफै हामी मेरो जीवनमा कैयौँचोटि भएको छ है, कैयौँचोटि त्यसरी त्यस्तो जस्तो कि त्यो अलिकति जुठो लटपट भएपछि मेरो दिमाग हराउँथ्यो।
तपाईँको जीवनमा त्यस्तो भयो? सुनौ न, सुनौ न, जस्तै कहिले भयो, कसरी भयो, कस्तो अवस्थामा भयो?
अनि दिमाग हराएपछि म जहाँ जानु चाहेको ठाउँमा नजाने, अनि ढुङ्गा माटो देखेर त्यही खानु मनपर्ने, अनि हिलो ढुङ्गा माटो त कति खाइयो खाइयो है, अनि कतिवटा चाहिँ के के अनि दुनियाँभर भरै त्यो तिलजौँ पानी दिएर पातीहरू लिएर हालिदिएर है, कतिजनाले मान्छे पक्रेर बाँध्दा पनि नसक्ने है, 10-15 जना मान्छे चाहिने मलाई बाँध्नको लागि त्यो समयमा। अनि घरहरू भत्काउने त्यस्ताहरू थियो है। अनि भरे तिलजौँ पानी खाएपछि कुल देउतालाई अरूले धुप पोलिदिएपछि फेरि होसमा आउने त्यस्तो थियो है। लगातार त्यस्तो भइहाल्ने। त्यसले म अरूको घरमा जान्थेँ, सबैले मलाई मान्थ्यो, नमस्कार गर्थ्यो, असनीमा राख्थ्यो, खानाको लागि राम्रो राम्रो दिन्थ्यो है, हाम्रो बिजुवा भनेर है, सबैले आदर गर्थ्यो। तर म आफैमा चाहिँ त्यो एउटा काम्ने देउताले गर्दाखेरि अनि त्यहाँदेखि त्यो गर्नुपर्ने, अनि फेरि त्यो भूतहरू खेलाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ म आफैलाई चाहिँ एकदम दिगदार भइरहेको थियो। र पनि अरूको छेउमा अरूले मान्नुहुन्थ्यो। र त्यो गर्दा गर्दै पनि म त्यो एउटा पाटा भयो। र अर्को पाटा म एक नम्बरको लफडा पनि हो है मेरो छिमेकी।
जस्तै
जस्तै कि म जस्तो मान्छे भेट्यो, म सानो भए पनि त्यो मान्छेलाई मैले कुट्नै पर्ने, एक दुई वचन उसले भनिसक्यो भने मैले त्यो मान्छेलाई कुटेन भने चित्तै नबुझ्ने।
कसरी?
अनि मैले कतिचोटि कुटै खाएको छु।
जिद्दी स्वभावको, जिद्दी घमण्डी स्वभाव
अनि एकदमै घमण्डी है, कोही लडिरहेको छ, मभन्दा ठुलै लडिरहेको छ भने पनि एजेन्ट मान्छे लडिरहेको छ भने मैले गएर चुप्लाक भन्दा लागेन भने मैले हिर्काउनै पर्ने। त्यो स्वभावले गर्दाखेरि म पथरीको पुलिस चौकीदेखि लिएर म उर्लाबारीकोसम्म पुगेको छु। अनि मान्छे कुटेर कतिचोटि मलाई कुटेर फालेको छ है, फेरि बाँचेको बौरे। त्यतिखेर म एउटा बिमार पनि भयो, त्यतिखेर यो टाउकोमा चाहिँ मलाई ठुलो असर पनि परेको थियो। जो कोही चाहिँ त्यो लडिरहेको बेलामा अर्कोले चाहिँ पछाडिबाट टाउकोमा हिर्काएको छ, म बेहोस भएर लडेछु। अनि म मऱ्यो भनेर मैले छोडेर गएको, तर म भरे बिउजिँदाखेरि म धानबारीमा थिएँ। अनि त्यसरी एकदमै म एक नम्बरको बदमास पनि थिएँ। अनि अरूले चाहिँ कुलको धामी भनेर अरूले मान्ने पनि गर्थे। फेरि म एकदमै ड्रिङ्क्स गर्ने मान्छे हो है।
त्यतिखेर नै
त्यतिखेर म एकदमै बिजुवाले त राईको हजुर राईको बिजुवालाई त एकदम खानै पर्ने।
14 वर्षको उमेरदेखि नै ड्रिङ्क गर्नु
तपाईँको चाहिँ चिन्ता गर्यो राईको बिजुवालाई चाहिँ अब तपाईँको तुम हुन्छ, जाँड भाँडामा राखिदिन्छन्, रक्सी राख्छन्। अनि मान्छे मरेको छ त्यहाँ 9 तुमसम्म पुग्नुपर्छ राईको, एक सरो बस्यो एक तुम दुई तुम गर्दै 9 तुमसम्म पुग्नुपर्छ। त्यो 9 तुमसम्म पुग्दाखेरि 9 खेप चाहिँ जाँड रक्सी राखेर अनि मासु हुन्छ है, मासु राखेर अनि त्यो चाहिँ हामीको शिर उठाउने त्यो तुम हुन्छ, त्यसको मुदुम छ राईको है, अनि त्यो खानुपर्ने फेरि। अनि भरे लास्टमा फेरि थान उठाइसकेपछि धामीको शिर उठाउने भन्छ, त्यतिखेर चाहिँ के के राखिदिन्छन्, त्यही जाँड रक्सी राख्छन्, त्यहाँदेखि पैसा पनि राखिदिन्छन्, अनि त्यो पनि खानुपर्ने। अनि म सानो सानो उमेरको त्यो खाएपछि झन् भुइँमा खुट्टा नहुने, बोकेर घर पुऱ्याइदिनु पर्ने त्यस्तो अवस्थामा थिएँ म। 6 वर्षसम्म कन्टिन्यू त्यो भएर म एकदम दिगदार भइसकेको थिएँ। तर खुसीको कुरा
पछि चाहिँ कसरी तपाईँको जीवन चाहिँ परिवर्तन भयो एकाएक, यो रहस्य सानो सुनौ न।
मैले त्यो त्यसरी हजुर
6 वर्षसम्म तपाईँले तपाईँकै भाषामा भन्नुपर्दाखेरि तपाईँ बिजुवा लाइफ बिताउनु भयो।
हजुर
तपाईँको पारिवारिक पृष्ठभूमि पनि त्यही, तपाईँको परिवारका सदस्यहरूले, आफन्तहरूले, तपाईँको खानदानले भनौँ न, तिमी चाहिँ बिजुवा हुनुपर्छ, यो स्वभाव, यो प्रकृतिको तिमी छौ अथवा यो खालको लक्षण तिमीमा छ, तिमी हुनुपर्छ भनेर त्यस पछाडि तपाईँ 6 वर्षसम्म कन्टिन्यू तपाईँले बिजुवाको एउटा त्यो भनौँ न पेसा अप्नाउनु भयो।
हजुर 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 हजुर
त्यो बिचमा तपाईँलाई त्यस पछाडि तपाईँको जीवन चाहिँ कसरी परिवर्तन भयो?
म निरन्तर त्यसरी नै गइरहेको थिएँ। तर जो चाहिँ मेरो त्यो समयमा 2001 हो अङ्ग्रेजी साल, त्यो 2001मा चाहिँ हाम्रो एरियामा चाहिँ त्यो समयमा पथरीमा विश्वासी मैले चिनेको 2 घर 3 घर मात्रै थियो। मेरो घरदेखि अलिक मुनितिर एउटा अनि पर अलिक मासतिर हुनुहुन्थ्यो।
येशू प्रभुलाई विश्वास गर्ने
हजुर। अनि उहाँहरूलाई पनि त्यतिखेर क्रिस्तानी भन्थ्यो, यिनीहरू आकाश फर्केर कराउँछ भन्थ्यो। अनि मैले पनि जानेको त्यही थियो। अनि उहाँहरूले चाहिँ मेरो जीवन निहालिरहनु भएको हुँदो रहेछ। अनि हामी यो मङ्सिरमा त उँधौली उँभौली गर्ने बेलामा त लगभग हामी 22-25 जना हामीहरू एकसाथ भएर हामी गुरुधाम गर्थ्यौँ, त्यसलाई गुरुधाम भन्छ। लामो ठुलो थान बनाएर अनि रमिता लाग्दो हामी बेलुका 3 बजीदेखि गऱ्यो भने भोलिपल्ट घाम झुल्किन्जेलसम्म त्यसरी गर्थ्यौँ। अनि आज यो चेलाकोमा भोलि त्यसकोमा त्यसै गर्थ्यौँ। तर त्यो कुराहरू म आफू आफैलाई त दिगदार लागिरहेको थियो र पनि मेरो गर्ने बाध्यता थियो, किनभने मैले त्यो गरिनँ भने म आफै बौलाउने, म आफै सुक्ने, म आफै सबै कुरो त्यस्तो हुने भएको कारणले गर्दा त्यो कुलहरूको दरैले गर्नु पर्थ्यो, गर्नै पर्छ। कुखुरा काटेर चढाउनै पर्ने, जाँड रक्सी कोदो अदुवाहरू चढाउनै पर्ने बाध्यता थियो, त्यो गर्नै पर्ने है।
बाध्यता थियो तपाईँलाई, होइन?
गरेन भने कुलदेवता रिसाउँछ। अनि हाम्रो चुलामा अब कुखुरा काट्ने चलन छ, कुखुरा काटेर दिनै पर्यो, कोदोको जाँड केही मिक्स नगरेको जाँड पकाएर दिनै पर्यो, रक्सी चोखो होइन, त्यसरी दिने चलन थियो। तर त्यो गर्दा म आफूलाई दिगदार त थियो। मैले घरमा पनि ठुलो मन्दिर बनाएर राखेको थिएँ। आज म पथरीमा एकजना महारानी हुनुहुन्थ्यो, उहाँकोमा पनि जान्थेँ बेला बेला।
महारानी भन्नाले भनिदिनु
महारानी भनेको एकजना मन्दिर बनाएर पथरीमा ठुलो एकजना छोरी मान्छे बसेको थियो, जसले विवाह गरेको थिएन, उसँग ठुलो ढ्याङ्ग्रो लिएर उहाँ चिन्ता बसेर अरूको जोखाना हेर्थ्यो क्या त्यो महारानी चाहिँ।
तपाईँ ए उहाँले
अनि म पनि त्यहाँ जान्थेँ, अनि धुप काटेर के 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 लिएर जान्थेँ, कोला सोला लिएर गएर अनि म पनि महारानीको साइडमा बस्थेँ। मैले पनि अझै अरू सिक्न चाहेको क्या, त्यसो गर्थेँ। तर आफैलाई शान्ति थिएन। तर त्यो मेरो जीवनहरू चाहिँ मेरो छिमेकी दाजुहरूले चाहिँ निहालिरहनु भएको रहेछ। अनि एक दिन म सानो भए पनि एकदमै रक्सी खानै पर्ने, अनि घरैमा पनि हाम्रो घरमा पनि हामी रक्सी बेच्थ्यौँ। अनि म रक्सी खाएर चाहिँ त्यतिकै गर्मीको महिना थियो, म सुतिरहेको थिएँ, राति 9 बजी भयो, मलाई निन्द्रा लागेन। अनि म उठेर चाहिँ यसो बाहिर घुम्न जाँदाखेरि चाहिँ हाम्रो आदरणीय दाजु अहिले पास्टर हुनुहुन्छ कर्ण तिरुवा, अनि उहाँको साथमा उहाँलाई सहयोग गर्ने पास्टर हाम्रो भीम विश्व हुनुहुन्छ, उहाँहरूलाई म सधैँ सम्झिन्छु, उहाँहरू हाम्रो मेरो गुरु हुनुहुन्छ। उहाँहरू दुईजना अनि एक दुईजना अरू कोही विश्वासी भाइहरू चाहिँ रोडमा गफ गर्दै बसिरहनु भएको छ, त्यो क्षणलाई म कहिले पनि भुल्दिनँ। अनि जब म रक्सी खाएर एकछिन सुतेको, निन्द्रा नलागेर म चाहिँ निक्लेर त्यो एरियामा यसो घुम्नलाई निक्लिँदाखेरि उहाँहरूले मलाई यसो आँगाला हाल्नुभयो अनि भन्नुभयो, भाइ तिमीलाई एउटा कुरो भन्नु थियो, अस्तिदेखि खोजिरहेको मौका परेको थिएन, के हो दाजु भन्नु न भनेको। एकछिन भित्र जाउँ न भनेर हाम्रो कर्ण दाजुले भित्र लानुभयो। अनि उहाँहरूले उहाँको घरमा लानुभयो।
भित्र भने आफ्नो घरमा लानुभयो,
हामी नजिक नजिक थियौँ, 4-5 घर पलि पर पर। अनि उहाँले आफ्नो घरमा लगेर अनि मलाई त्यही कुरो भन्नुभयो, भाइ येशूमा विश्वास गर्नुपर्छ है, संसारको भूत प्रेतले मान्छेलाई दास बनाइरहेको छ भन्नुभयो। त्यतिखेर मैले विश्वास गर्नुको कारण दुइटै मात्रै छ। हाम्रो दाजुलाई थाहा छ कि छैन, मैले दुईवटा क्वेसन सोधेको थिएँ।
कर्णतिर
हजुर कर्णतिरलाई के भयो भने मैले उद्धार मुक्ति पाप क्षमा छ भनेर येशूमा बिल्कुलै त्यतिखेर ग्रहण गरेको होइन। मैले दुईवटा कुरो सोधेँ, मैले येशूलाई ग्रहण गरेँ भने मेरो काम्ने देउता आउँदैन, दाइले भन्नुभयो आउँदैन। मैले ग्रहण गरेँ भने मैले बाख्रा त्यसबाट छुटकारा हुनु मात्रै थियो मलाई, सिर्फ मैले चाहेको त्यसबाट छुटकारा हुनु।
किनकि तपाईँ त्यसबाट छुटकारा हुन चाहनुहुन्थ्यो, मुक्ति पाउन चाहनुहुन्थ्यो, होइन?
अनि एउटा मैले त्यो सोधेँ, मेरो काम्ने देउता आउँछ कि आउँदैन?
आउँदैन भन्नुभयो दाजुले। मैले विश्वास गरेँ भने यसुलाई विश्वास गर्दाखेरि के म बाख्रादेखि डराउनु पर्दैन, बलाउँदैन भन्दाखेरि बौलाउँदैन, त्यसो म ग्रहण गर्छु। त्यतिखेर नै मैले राति ग्रहण गरेको, मातेको पनि थिएँ त्यही झोकमा।
वाह
अब यसुलाई विश्वास गर्दाखेरि मेरो काम्ने देउता आउँदैन, बाख्राको छेउमा जाँदा म बौलाउनु पर्दैन भने मैले खोजेको त्यति नै हो भनेर मैले त्यतिखेर ग्रहण गरेको।
वाह।
ग्रहण गरिसकेपछि अनि उहाँहरूले
तपाईँ त्यतिखेर पनि मदिरा सेवन गर्नुभएको थियो।
एकदमै मातेर ग्रहण गरेको।
मदिरा सेवन गर्दा गर्दै त्यही समयमा भनौँ तपाईँ कर्णतिरवा दाजुसँग भेटघाट भयो, त्यही समयमा तपाईँले येशू ख्रीष्टलाई ग्रहण पनि गर्नुभयो।
हजुर, त्यही समयमा हजुर भेटघाट भयो। हजुर हजुर ग्रहण गर्नुभयो, त्यही राति ग्रहण गर्नुभयो।
मुक्ति उद्धार येशू ख्रीष्टमा पाइन्छ भन्ने हेतुले होइन, तर तपाईँ आफूसँग जुन खालको लत थियो, एक खालको अन्धविश्वासले काम गरिराखेको थियो, त्यसबाट तपाईँ छुटकारा हुन चाहनुहुन्थ्यो होइन?
होइन होइन, त्यसबाट छुटकारा पाउनुको लागि। अनि जब ग्रहण गरेँ अनि त्यस पछाडि उहाँहरूले सँगै जाने तरिका सिकाउनु भयो। अनि धेरैचोटि मैले दाईहरूलाई, मलाई एउटा बाइबल दिनुभएको थियो सानो, लुकाएर घरमा राख्दाखेरि पनि धेरै त्यतिखेर सतावटको समय थियो। अनि मैले त्यो बाइबल चाहिँ दाईलाई दिइपठाएर म चाहिँ ग्यापबाट लुक्दै लुक्दै सङ्गति जान्थेँ। मेरो श्रीमती र म थिएँ। म ग्रहण गरेर आएर श्रीमतीलाई सुनाएको, म एकदम कठोर मान्छे, फेरि मेरो सालोले विश्वास गरेँ भनेर सुन्दाखेरि म सालोलाई गएर घरमा गएर थर्काएको, तिमी कहाँ हिँड्दैछौ अरे, कुन चर्चमा के जाँदैछौ अरे, तिमीलाई ठिक गर्छु भन्ने। मेरो सालो अहिले पास्टर भीम, उहाँ पास्टरै हुनुहुन्छ। तर मैले ग्रहण गरेर आएँ भन्दाखेरि मेरो श्रीमतीले घरमा पत्ता आएन। तर मेरो श्रीमती चाहिँ कता कता लुक्दै त्यो एउटा छिमेकीसँग पारीको चर्च कता जाँदो रहेछ है, कर्ण दाजु पहिल्यै जाँदो रहेछ, मलाई केही थाहा थिएन, कता कता लुक्दै लुक्दै जाँदो रहेछ।
वा, पहिलादेखि नै त्यो कुरा तपाईँलाई थाहा थिएन
अनि मैले ग्रहण गरेँ त भनेर आएर श्रीमतीलाई सुनाएको, पत्ताउनु भएन श्रीमतीले। तर रहँदै बस्दै अलिक दिन पछाडि मैले श्रीमतीलाई पनि, म पनि लुक्दै जाने अनि श्रीमतीलाई पनि लुकाएर जाने, चर्च जाने। त्यसो त्यो गर्दा गर्दै फेरि मैले परिवारमा कहिले पनि सुनाइनँ। म लुक्दै लुक्दै सङ्गति गएँ, श्रीमतीलाई लगेँ, त्यस पछाडि मैले बहिनीलाई लगेँ, अनि त्यसपछि भाइलाई लगेँ। एकैचोटि होइन, फेरि महिना महिना कति कति क्रमबद्ध रूपमा। अनि म गएँ, श्रीमती लगेँ, बहिनी लगेँ, भाइ लगिसकेपछि त अब रह्यो बुवा र मै मात्रै है, उहाँलाई थाहा छैन। अनि कसो कसो अरूले थाहा भएपछि मम्मीहरू चाहिँ फेरि यता कानेपोखरीमा बस्नुहुन्थ्यो। अनि अरूले भनेछ, लु तिमीहरूको छोराछोरी त उहाँ चर्च जान थाल्यो भनेर। अनि हामी लुक्दै लुक्दै चर्च जाने। जब त्यसरी म चर्च हिँड्दै गएँ, मेरो परिवारलाई मेरो भाइ बहिनीहरू समेटिसके पछाडि अनि मैले बुवा मम्मीलाई समेट्नु पनि सकेँ। तर जब बुवा मम्मीहरूले सङ्गति उहाँले एक्सेप्ट गर्नुभयो, कर्ण दाईहरूले नि खोलामा एउटा गिट्टीमाथि पनि उहाँहरूले घुँडा टेकाउनु भयो मेरो बाबा मम्मीलाई। त्यस पछाडि हामीलाई ठुलो ग्रहण, हजुर खोलामा ग्रहण गरेको।
भन्नाले ग्रहण त्यहाँ खोलामा गर्नुभयो? किन खोलामा जानुपर्ने बाध्यता के थियो?
हाम्रो मम्मीहरू उतै बस्नुहुन्थ्यो, हजुर खोलामै बस्नुहुन्थ्यो, उतै ग्रहण गर्नुभयो।
त्यहीँ काम गर्नुहुन्थ्यो
त्यस पछाडि आएर हाम्रो जति पनि मन्दिरहरू थियो, के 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 थियो, त्यसलाई हामीले नमान्ने भनेर हामीले त्यसलाई हटाउने निर्णय गऱ्यौँ। अनि जब हटाउने निर्णय गरेर त्यसलाई तयारी गरेपछि त्यहाँदेखि हामीलाई समस्या आयो भनेको तपाईँको वरिपरिको मानिसहरू सबै धर्म सबै जातिको मानिसहरू आएर धेरैले हामी 7 जना परिवार थियौँ।
छिमेकीहरूले
अनि त्यतिखेर धेरैले भविष्यवाणी गरिदिए, तिमीहरू 7 जना छौ, यस्तो देउता तिमीले नमानेर इन्कार गरेपछि 7 दिनमा मरिसक्छौ भन्नुभयो है, 7 दिनमा मर्छौ भने। त्यो भन्ने चाहिँ पछाडि आएर हामी स्थिर रहेको कारणले गर्दा हाम्रै चर्चको टेजर पनि भएपछि है हामीले नै ग्रहण गरायौँ त्यो मान्छेलाई, त्यही व्यक्तिलाई।
त्यही व्यक्ति जसले त्यो खालको भन्नुभयो।
मेरो मामा माइला है अहिले पनि हुनुहुन्छ, मेरो मामा माइला, अन्तारे मामा त बित्नुभयो है, त्यतिखेर अन्तारे मामा पनि हुनुहुन्थ्यो। माइला मामा र अन्तारे मामाले आएर हाम्रो घर भत्काइदिनु भयो, डङडा डुङडुङ, यिनीहरू चाहिँ क्रिस्चियन भएको, यिनीहरूको चाहिँ पुरा है हामीलाई त्यसो गर्नुभयो। यत्रो दाउरा लिएर आउनुभयो कि काँधमा बोकेर दाउरा पनि उहाँहरू मात्नु भएको थियो, डङ्गरा डुङडुङ हामी भागेरै बच्यौँ। त्यो गर्ने हाम्रो मामा माइला अहिले मैले नै ग्रहण गराएर मैले नै ब्याप्तिस्मा दिएर अहिले विश्वासमा राम्रो हुनुहुन्छ। अनि त्यतिखेर हामीलाई ठुलो चुनौती आएको। त्यस पछाडि अब मेरो भाइ बहिनीहरू अर्को घरमा पसिदियो अरे, मेरो छोरी कहाँ पसिदियो अरे, त्यसो गरेर 7 घर चाहिँ हामीले चन्द्रायन गरिदिएको। त्यहाँ चाहिँ उहाँहरूको चाहिँ नियमअनुसार चाहिँ चोखाउनु पर्छ अरे। अब हामीलाई त्यतिखेर के थियो भने क्रिस्चियन भएपछि यिनीहरू चाहिँ एकदमै सानो जातको धर्म, यिनीहरू चाहिँ एकदमै सानो जात भन्ने चलन थियो। अनि हामीलाई त्यो भएको कारणले गर्दाखेरि हाम्रो बहिनी कहाँ पसिदिएको, फुपूकोमा पसिदिएको अरे, अर्को कहाँ पसिदिएको भनेर 7वटा घरले चाहिँ पुरा लेखेर निवेदन दिएको थियो कि यिनीहरू चाहिँ हाम्रो घरमा पस्यो, हाम्रो घर चाहिँ अशुद्ध भयो भन्ने कुराहरू। अनि त्यतिखेर पनि हाम्रो दाई, कर्ण दाई, भीम दाईहरूले धेरै सहयोग गर्नुभयो। धेरैचोटि त्यहाँनिर समाज जुट्यो, समाज जुट्यो, समाज जुट्यो भनेर लास्टमा गएर अहिले पनि मलाई याद छ उहाँहरूले धेरै बिल निकाल्नु भएको थियो, पुरेत पढाउने, के गर्ने, कसैले हाम्रो चोखिनुको लागि सुँगुर चाहिन्छ, हामी अशुद्ध भयौँ भनेर के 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 गर्नुभएको थियो। तर भरे हामीले धेरैचोटि समाज जुटिसकेपछि आज जुटी मिल्दैन, भोलि जुटी मिल्दैन, त्यसो गर्दा गर्दै पछि चाहिँ हामीले सबलाई 50-50 रुपियाँ पैसा राखिदियौँ उहाँहरू सबैलाई। अनि उहाँहरूले मान्नु भएन। हाम्रो यहाँ कसैले 16,000को बिल निकाल्नुभयो, कुनैले 25,000को बिल निकाल्नु भएको थियो, तर हामीले 50-50 रुपियाँ राखिदियौँ। अनि हाम्रो कर्ण दाजुले फेरि 20 रुपियाँ माथिबाट थपिदिनु भयो समाजको अगाडि है। त्यहाँदेखि हामीले ती छोडेर ल मिलेको भने लिएर जानु, मिलेको होइन भने हामी यो पैसा उठाएर यहाँको कार्यकर्ता राखिदिनु, हामी आएर पैसा लान्छौँ, जहाँ जान्छ अदालत जानु पऱ्यो हामी अदालत जान तयार छौँ।
के जरिमाना तिर्नुभयो तपाईँहरूले?
जरिमाना तिर्यो हामीलाई जरिमाना ठुल्ठुलो तोकेको थियो, कसैले 9,000 12,000 त्यस्तो तोकिएको थियो। उहाँहरूको चाहिँ त्यो चोखाउनु पर्छ अरे, पुरेत लिएर पढाउनु पर्छ अरे, खर्च लाग्छ अरे, के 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 भनेर। तर हामीले अब त्यो तिर्ने अवस्था पनि थिएन र हामीले 50-50 रुपियाँ राखेर जरिमाना तिर्यौँ। अनि कर्ण दाजुले फेरि 20 रुपियाँ थपिदिएर 70-70 रुपियाँ राखेर हामीले जरिमाना तिरेर त्यतिखेर हामी उस्केको थियौँ है। त्यस्तो समस्याहरू चुनौतीहरू आयो, तर परमेश्वरलाई धन्यवाद होस्। मैले त्यो अघि अलिकति जोड्नु चाहेको कुरो चाहिँ पहिले ग्रहण गर्दाखेरि उद्धार र मुक्तिको कुरो भनेर मैले ग्रहण गरेकै होइन। मेरो काम्ने देउता र भूत देउता बाख्रा छुँदाखेरि बौलाउँदैन, खानुहुन्छ भन्ने कुराले मैले विश्वास गरेँ। र पछाडि आएर पो चर्च जानु थालेँ अनि बाइबल हेर्न थाल्यो, अनि त्यति मात्रै होइन रहेछ, ठुलो कुरो त त्यहाँ रहेछ। त्यो आफ्नो त्यो जिउमा आउने काम्ने साम्ने त त्यो त तलको कुरा भयो, तर मेन कुरो त त्यहाँ रहेछ।
सामान्य कुरा।
येशूमा त अनन्त जीवन रहेछ, उद्धार र मुक्ति रहेछ। त्यतिन्जेलसम्म अगाडि गरेको सबै पाप मेटाउने त येशू पो हुनुहुँदो रहेछ भनेर जब चर्चमा बढ्दै गएपछि, दाईहरूले पास्टरले बोलेको वचन सुन्दै गएपछि अनि पो भित्र गाडिनु गयो त। पहिले त गएको थिएन, त्यत्तिकै त्यो चाहिँ अब काम्ने देउता आउँदैन भनेर।
पछि तपाईँले कतिखेर थाहा गर्नुभयो यो यति मात्र होइन, तपाईँको जुन डरबाट तपाईँ डरबाट छुटकारा हुन चाहनुहुन्थ्यो, मुक्ति पाउन चाहनुहुन्थ्यो, त्यति मात्र रहेनछ। येशू ख्रीष्टमा शान्ति, उद्धार र अनन्त जीवन मुक्ति रहेछ भन्ने कुरा के कुराले तपाईँलाई थाहा गर्यो भनौँ न, तपाईँ त्यो निर्णयमा पुग्नुभयो, थाहा पाउनुभयो तपाईँले?
पछि म जब बाइबल पढ्न थालेँ अनि त्यहाँदेखि चर्चमा गएर मैले वचन सुन्न थालेँ, अनि त्यस पछाडि भित्र वचन जान थालेँ कि येशूको प्रेम त्यहाँदेखि मात्रै मैले थाहा पाएँ। अगाडि त्यो येशूको प्रेम सबै थाहा पाएर मैले ग्रहण गरेको होइन, तर जब चर्च जान थालेँ, वचन हेर्न थालेपछि अनि मलाई सायद पवित्र आत्माले पनि काम गर्न थालेको होला। ओहो, मैले पहिले गरेको पापहरू, मैले पहिले गरेको सबै अधर्मको कुराहरू, सबै पापहरू मेटाउन त येशू पो हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ पछि मात्रै मैले जब चर्च निरन्तर जान थालेपछि अनि मेरो विश्वासी दाजुभाइहरूसँग, पास्टरसँग सङ्गत गर्न थालेपछि अनि बुझ्दै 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 गएँ। अनि सबैभन्दा ठुलो कुरो चाहिँ त्यो हाम्रो काम्ने देउताहरू भाग्ने चाहिँ ठुलो कुरो होइन रहेछ, सबैभन्दा ठुलो कुरो त हाम्रो पापदेखि मुक्ति पाउनु ठुलो कुरो रहेछ भन्ने कुरो जान्न सकेँ।
तपाईँको पहिलाको जुन जीवन थियो नि, बिजुवा जीवन तपाईँको अघि तपाईँले भनिहाल्नुभयो, त्यस्तै डर त्रासले अहिले पनि त्यही जीवन बिताइराखेका तपाईँ जस्तै राई समुदाय, राई जाति समुदायका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई मैले जसले त्यो बिजुवाहरूलाई मान्नुहुन्छ उहाँहरूलाई थाहा छैन, ताकि उहाँहरूलाई यो लाग्छ कि यो बिजुवाले चाहिँ साँच्चीकै मरेको मान्छे देख्छ, यसले चाहिँ बाटो लगाएको मरेको आत्माले मान्छ भन्ने कुरो उनीहरूलाई विश्वास छ। तर जो चाहिँ बिजुवा हो उसलाई थाहा छ कि त्यो बिजुवाले के गर्दैछु भन्ने कुरो उसलाई थाहा छ।
थाहा हुन्छ कतिसम्म साँचो हो, कतिसम्म चाहिँ नक्कली भन्ने नक्कली कुरा हो, देखावटी अन्धविश्वास हो भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ।
उसलाई थाहा छ कि कतिसम्म साँचो हो, कतिसम्म चाहिँ अरूलाई, कतिसम्म त्यो एउटा अहिले धेरै यस्तो बिजुवाहरू यस्तो छन् कि तपाईँको हाम्रो पुर्खाहरूले गरे हामीले गर्नुपर्छ भन्ने कुरा, त्यहाँनिर बिजुवाहरूकोमा उद्धार र मुक्तिको कुरो आउँदैन त्यहाँनिर है।
बाध्यता।
अब त्यहाँ के हाम्रो राईको के आउँछ भने चाहिँ अब भिरबाट झरेर एक्सिडेन्ट भएर खुन गएर मऱ्यो भने त्यो चाहिँ सेँ भएर त्यसलाई चाहिँ कुलमा राख्दैनन्, त्यसलाई चाहिँ बाहिर राख्छन्, त्यसलाई चाहिँ त्यसको आत्मालाई चाहिँ भित्र आउने अनुमति छैन अरे। मान्छेको आत्मा कहिले पनि मर्दैन, मर्नु चाहिँ होइन, उसलाई चाहिँ फुलबारीमा राख्ने अरे, बाहिर खेद्ने अरे। जो चाहिँ घरमा मरेको छ है, खुन पनि गएन, ऊ घरै बिमारी भएर मऱ्यो, उसलाई चाहिँ कुलमा राख्नुपर्ने। अनि सबैको नाम लिस्टहरू त्यहाँनिर, ऊ बाजु चेप्जूहरूको नाम लिस्ट मसँग थियो है। अनि मैले बाजेलाई सोध्थेँ पहिला, यो हामीले नाम यो एउटा छुट्यायो भने चाहिँ के हुन्छ भन्दाखेरि बाजेले यो एउटा नाम छुट्याइस् भने त स्वर्ग जाँदैनस् भन्नु भएन। बाजेले के भन्नुभयो भने मलाई, यो थान यताको यता यताको यता बदलिस् भने अनि यो नाम तैँले छुट्याइस् भने तैँले चढाएर त्यो कुखुरालाई त्यहाँ भोग दिन्छस्, अनि भरे त्यो कुखुराको केहीहरू तैँले खान्छस्, त्यो खाएको आधा घन्टा तँ थाम्दैनस्, खुन गएर तँ मर्छस् भनेपछि मेरो कन्सेप्ट त्यति नै हो। मलाई के हो, थान मैले सही बनाउनुपर्छ अनि सही तरिकाले नाम लिस्ट मैले हाम्रो कुलको देउता गर्दाखेरि सही तरिकाले नाम भन्नुपर्छ, हाम्रो मरेको पुर्खाहरूको सही तरिकाले नाम भन्नुपर्छ, त्यति मात्रै मेरो कन्सेप्टमा थियो। त्यसमा बिजुवाहरू जसले गर्नुहुन्छ है, तपाईँहरू बिजुवाहरू जो जो हुनुहुन्छ तपाईँ मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ है। तपाईँले यदि यो भिडियो भेटाउनु भयो भने मलाई स्वयं कन्ट्याक्ट गर्नुहोला है। मेरो कन्ट्याक्ट नम्बर पनि म तपाईँलाई दिन सक्छु। तपाईँहरूले केही बुझ्नु चाहनुभयो भने अझै है, यो बिजुवाभित्र तपाईँहरूले गरिरहेको बिजुवाले त्यो केनमा चढेको, किन केनमा चढ्छ, किन ढोल बजाएको, अनि त्यो नाचेको विभिन्न सिल्लीहरू हुन्छ, त्यो नाच्दाखेरि के हुन्छ, अनि त्यहाँदेखि माथि खाक थापेको भन्छ, विभिन्न कुरोहरू गर्छ, त्यो राईको बिजुवालाई नै थाहा छ। यदि राईको बिजुवै कोही हुनुहुन्छ र मसँग सम्पर्क राख्नुपर्ने हुन्छ भने एकदम खुल्ला छ, तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु।
त्यो त्यतिखेर जब बिजुवा भनौँ बिरामीलाई अथवा तपाईँले भन्नुभएको जस्तै त्यो बिरामीको निम्ति बिजुवा अथवा धामी झाँक्री गर्नु पऱ्यो भने त्यतिखेर कुन शक्तिले काम गरे तपाईँलाई महसुस भयो त्यतिखेर?
त्यो शक्ति भनेको यस्तो छ कि संसारमा धेरै शक्तिहरू छ, तर एउटै कुरो अनन्त जीवन दिने, स्वर्ग लाने शक्ति छैनन्। त्यो शक्तिले के गर्छन् भने तपाईँलाई यहाँको शक्तिकै कुरा गर्नुपर्दा त धेरै मेरो साथीभाइहरू कसैले भिडियो हेर्नुहुन्छ, तपाईँहरूले मलाई चिन्नुहुनेले तपाईँहरूले मलाई राम्रोसँग जान्नुहुन्छ है। आगोमा नाच्ने मान्छे म है, आगो ठुलो बालेर आगोमा नाच्ने मान्छे, अनि फलामको पुन्यु पोलेर रातो बनायो, अनि पैतलामा हिर्काउने, अनि आफ्नै बिमारीको आफ्नोमा पनि हातमा डाम्ने, छैँ छैँ गर्छ, पोल्दैन है।
त्यतिखेर आफ्नै कि अरू बिरामी आफ्नैमा?
सिस्नुको बिट्टाले पानी पुरा उमाल्यो है, पानी उम्लिरहेको छ, भाँडा बसिरहेको छ, त्यहाँ हात लाएर यसरी घुमाउनु पर्ने, पानीले केही पनि नगर्ने है। त्यो एउटा अरूको दृष्टिमा हेर्दाखेरि वाउ यो त कस्तो जान्ने बिजुवा, जान्ने धामी हो, अरूको सेवा जान्ने भइरहेको छ, तर त्यसले केही पनि गर्दैन भन्ने कुरो त्यो बिजुवा गर्नेलाई थाहा छ है। केही पनि गर्दैन त्यसले, न त रोग जाने, केही पनि होइन त्यो है, केही पनि होइन।
वास्तवमा केही पनि होइन त्यो भन्ने कुरा,
त्यहाँ एकछिन आफू वाह वाह हुनुको लागि सबै आँखा छल्ने, त्यसलाई वाह वाह भन्ने अन्धविश्वास, त्यसलाई वाह वाह गर्ने काम मात्रै हो, न त त्यसले बिमारी जाति हुन्छ।
सबै आँखा छल्ने काम हो त्यो, अन्धविश्वास होइन, रूढिवादी अन्धविश्वास।
हामीले के गर्छ भने त्यो पानी उमाल्नु लाएर सेउली लाएर हात लाएर यसरी घुमाउँछ र अनि त्यो सेउलीले बिमारीको ढाडमा ड्याम ड्याम हिर्काउँछ, पानी लगाउँछ है।
अनि निको भयो भन्छ नि त, त्यो के हो त वास्तवमा? त्यो बिजुवा गरिसके पछाडि निको भयो ल तिमीलाई निको हुन्छ भन्ने कतिपय निको भएको उदाहरण पनि छन् नि हामीसँग होइन समुदायमा, त्यो के हो त वास्तवमा?
त्यो यस्तो हुन्छ निको, मैले पनि त्यस्तो निको पारेको छु मैले पनि।
ए जस्तै
तपाईँको उनीहरूको अब त्यो कतिवटा बिमारीहरूलाई है उसको जस भाग भन्ने हुन्छ एउटा, के भन्छन् भने अङ्कको ज्योतिष चाहिँ शङ्खाको धामी भन्छ क्या, धामीले शङ्खले भन्ने हो, ज्योतिषीले अङ्क हेरेर भन्नुहुन्छ अरे होइन। अनि त्यसरी नै अब कहिले कहिले बाँसको झ्याङमा हानेको झटारो है, कहिले कहिले के भइरहेको हुन्छ, कहिले कहिले यहाँ त्यो के नसो सड्केर दुखिरहेको हुन्छ, अनि तपाईँको त्यसलाई चाहिँ धामीको मन्त्रहरू पनि खालखालको हुन्छ होइन। अहिले भन्नु सक्दैन, व्यक्तिगत मलाई कल गर्नु पनि भन्छु, धामीको मन्त्रहरू एक एक मलाई थाहा छ, तपाईँको अहिले पनि थाहा छ, तपाईँको त्यो सिकाएको मन्त्र हो।
अहिले पनि थाहा छ? वाह
तपाईँको यो यहाँ दुख्यो भन्छ मान्छेले है, त्यसलाई हुक कि के भन्छन्, अनि त्यो चाहिँ एउटा यहाँ चाहिँ अलिकति त्यो खुन जामिएर अलिकति त्यो नसा सम्बन्धीले दुख्ने हो। अन्त हामीले के गर्छन् भने तपाईँको चाहिँ यो फुक्नुको लागि चाहिँ तातो खरानी चाहिन्छ, अनि तपाईँको चाहिँ यो जाँड चलाउने दाबिलो चाहिन्छ भन्छ। किन जाँड चलाउने दाबिलो चाहिन्छ भनेको भन्दा चाहिँ त्यो दाबिलो ठुलो हुन्छ काठको है, ठुलो, अनि त्यो चाहिँ मजाले भुप्रोमा तातो बनाउँछ, अनि ठ्याक्कै कहाँ दुख्छ त्यहाँनिर राखेर चाहिँ अनि मुख चलाएर फुक्ने मात्रै हो। त्यो मन्त्र जेसुकै भने हुन्छ, तपाईँको त्यो दुखेको ठाउँमा राखेर फुक्दैछ, यसो हल्लाइदिन्छ, त्यसले मानिस हुन्छ, तपाईँको त्यो सर्छ। फेरि तपाईँको त्यो कसैले दुख्दैछ भने तपाईँ आफै गर्नु सक्नुहुन्छ, धामी बिजुवा केही पनि चाहिँदैन, तपाईँ त्यो एउटा दाबिलो पनि चाहिँदैन, तपाईँले एउटा दाउरा लिनुहोस् अनि त्यसलाई चाहिँ तपाईँले तातो बनाउनुहोस् भुप्रोमा लाएर, अनि यहाँ राख्नुहोस्, अनि यस्तो हल्लाइदिनुहोस्, धामीले मुख चलाउँदै फुक्ने मात्रै हो। यस्तो त्यहाँ माडेको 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 गर्नुहोस्, त्यो फेरि सर्छ अलिक तल कहाँ जान्छ, तपाईँ विचार गर्ने धामी जान्ने हुन्छ, ल सास फेर्नुहोस् त भने यसो सास फेर्यो फेरि दुख्छ, फेरि कहाँ दुख्यो, ओ सर्दैछ सर्दैछ, धामी जान्ने हो है। तर वास्तवमा त्यो तातोले त्यो दाबिलोले डामेर यस्तो हल्लाकोले गर्दा त्यो त्यहाँनिर त्यो नसो त्यहाँ ठिक हुन्छ, अर्को ठाउँ जान्छ फेरि। त्यसो गर्दा 3-4 ठाउँ त्यसो गर्दा गर्दा भरे सट्टै जान्छ, ओहो म त निको भएँ, हामीले कसरी पुगेको होला है, जान्ने भयो। तर वास्तवमा मन्त्र हुँदैन। मलाई थाहा छ मैले कसरी गर्थेँ, धेरै ठाउँ गरेका छौँ। पथरी बजारमा यस्तो यस्तो कुरो मनसाएको छौँ, 30 दाना अन्डा पनि हामीले मनसाएको छौँ।
वाह, त्यस्तो पनि भयो।
अनि अलिक खाने बेला पनि गर्नु पऱ्यो होइन, अब आफूसँग सघाउने ढोलेहरू गएको हुन्छ, अनि के गर्ने त भन्दाखेरि एकवटा हाँसो उठ्दो कुरो के भयो भने चिन्ता बस्ने पथरीमा गएको थियौँ, एउटा बहिनीले जोखाना राखे, 50 रुपियाँ पैसा राखेको थियो अनि चामल राखेको थियो, अनि भरे एक सरो बसेर अब उसको जोखाना भन्नुपर्ने, अनि त्यहाँदेखि तपाईँको त अब आफूलाई सघाउने 3-4 भाइ अरू साथीहरू छ, अरू पनि धामीहरू छ, कुखुरा चाहिन्छ भन्दाखेरि त्यो बहिनीले यत्रो सानो कुखुरा ल्याइदियो क्या, सानो, अनि चल्ला ल्याइदियो क्या, त्यो त्यतिखेर 10 रुपियाँ गोटा पाउँथ्यो यो ब्रोइलरको।
कुखुराको तल्ला
त्यो त मिलेन, सानो छ, ठुलो ल्याउनु पर्थ्यो, ठुलो ल्याउनु, सानो ल्यायो।
ठुलो कुकुरा ल्याउनु पर्थ्यो होइन? तपाईँले माग गरेको भए ठुलो कुकुरा होला, खान मिल्ने।
अब के गर्ने भनेपछि हामी सल्लाह गऱ्यौँ, अब अन्डा चाहिन्छ भनौँ। अनि फेरि के भन्यौँ, अब अघि भन्नु बिर्सेछौँ, अन्डा चाहिन्छ। त्यसो भए कतिवटा अन्डा चाहिन्छ? एक क्रेट चाहिन्छ भनेको 30 जना अन्डा ल्याएँ। 30 जना अन्डा मनसाउँदै त्यो पथरी ओरतिर ल्याएर त्यो फाल्नेले चाहिँ खाल्डा बनाएर राखेछ। 30 जना अन्डा यति भयो नि त खाल्डामा। अनि 30 जना अन्डा मन्साइसकेर अनि छिटो छिटो ल्याएर त्यसलाई फेरि घरमा ल्याएर बनाएर खानुपर्ने छ। त्यस्तो धेरै फटाकामहरू गऱ्यौँ है त्यो जमानामा। तर त्यो फटाकामहरू त्यतिखेर जब क्रिस्टसलाई पाउनुभन्दा अगाडि मेरोमा जस्तो लडाइँ झगडा लफडा कसैकोमा हुन्थेन होला। घर भत्काएर उफ्रेर कुट्टाकुट, श्रीमती यति कुटिन्थ्यो, कुटेर माइत खेद्यो, फेरि माइतीले खेदेर उँधैले पुऱ्याउँथ्यो, फेरि त्यस्ता है घरको भाँडा कुँडा कति फुटा छ कति फ्याँकेको छ, रिस उठेपछि मैले भाँडा कुच्याउनै पर्ने, भात खाने भाँडाहरू त सबै भित्र कच्चाकुचिक हुन्थ्यो है, त्यस्तो अवस्था थियो। तर आजको दिनमा यसुले छुटकारा दिनुभयो, यो अवस्थामा ल्याउनु भयो। यदि मैले यसुलाई पाएको थिइनँ भने म सायद बाँच्थिनँ होला, किनभने म एकदमै कमजोरी भइसकेको थिएँ, कुटेर कुटाइ खाएर अनि जाँडा रक्सी पिएर भएकै कुरा मैले चुरोट खैनीहरू चाहिँ कहिले पनि खाइनँ, तर जाँडा रक्सी चाहिँ साह्रै पिएको मान्छे म।
तपाईँको पहिलाको जीवन र अहिलेको जीवनलाई, ख्रिस्ट येशूमा आइसके पछाडिको जीवनलाई तुलना गर्दाखेरि के पाउनुहुन्छ?
पहिलाको जीवन त के जीवन थियो र है। पहिलेको जीवन सम्झिँदाखेरि त अब त्यतिखेर कस्तो भन्ने, अब त्यतिखेरको जिन्दगी त अब अहिले सम्झिँदाखेरि जिन्दगी जस्तो पनि लाग्दैन। तर अहिलेको समयमा आउँदाखेरि चाहिँ यो समयमा आएर जुन जीवन पाएको छौँ त्यो हाम्रो प्रभु येशूले दिनुभएको छ। अनि यसैमा खुसी छ, यसैमा गर्व लाग्छ, यसैमा उत्साहित छौँ है। पहिलेको र अहिलेको जिन्दगी आकाश पातालको फरक छ।
तपाईँ धामी झाँक्रीदेखि अहिले पछिल्लो समय चर्चको पास्टर समेत हुनुहुन्छ, पास्टरी सेवामा पनि हुनुहुन्छ।
हजुर
धामी झाँक्रीदेखि पास्टरी सेवासम्म आउनुभयो अहिले, होइन?
हजुर
यो अन्धविश्वास, विकृति, विसङ्गतिलाई हामीले तोड्नुपर्छ, येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, येशू ख्रीष्ट मात्रै अनन्त जीवन, उद्धार, मुक्ति, शान्ति छ भनेर जुन शान्तिको एउटा सन्देश उद्घोष गरिराख्नु भएको छ, तपाईँ जहाँ गइराख्नु भएको छ, पुरानो जीवनलाई फर्केर हेर्दाखेरि आफूलाई कहाँ पाउनुहुन्छ अहिले?
हजुर हजुर। पुरानो जीवनमा त मेरो आफ्नो व्यक्तिगत जीवनमा अरूको लागि होला, मलाई देख्दाखेरि एउटा बिजुवा मान्ने, मलाई आदर गर्ने कुराहरू उनीहरूको आफ्नो ठाउँमा थिए। तर त्यो जीवनलाई अहिले म फर्केर हेर्दाखेरि त्यतिखेर मैले के जीवन जिएको थिएँ र होइन, केही पनि थाहा थिएन। अन्धाधुन्दा है, कसले जता जे भेट्यो त्यही खायो, जहाँ जानु मन लाग्यो त्यहीँ गयो, लडाइँ झगडा गऱ्यो, काटमार कुट्ने है, त्यसो गर्ने मान्छे है। मलाई छुरी पनि हानेका हो है, छुरी हान्दाखेरि यहाँनिर पसेको थियो, यो ढाइस खेल्दाखेरिको लडाइँ हो है। अनि त्यस्तो त्यस्तो पुरा लडाइँ त कति खेल्यो खेल्यो।
लडाइँ पनि खेल्नुभयो त्यतिखेर।
अनि भरे त्यस्तो लडाइँ गर्दाखेरि वार वार भएको, एउटा टोल र अर्को टोलको, मदेखि सुरु भएको वार, उँधोको र उँभोको वार त्यस्तो भएको है। भरे कहाँ कहाँदेखि पुलिस फोर्सहरू आएर समाधान गरेको है। मलाई त्यतिखेर छुरी हानेको थिएँ, छुरी हान्दाखेरि यो बुढी औँला काटेको थिएँ यहाँनिर, यस्तो यो बुढी औँला काटेर अनि छुरी यो टुप्पोमा मलाई यसरी फक्कै हान्दाखेरि मैले समाउँदाखेरि त्यस्तो भएको थियो। अनि त्यस्तो त्यस्तो अवस्थाहरू झेलेर आयो त्यो समयमा। र पनि मेरो मामाहरूले अरूले तँ बिक्रिस, म चाहिँ सप्रिना चाहिँ भन्थेनन्, सबैले मान्थे। तर क्रिस्टलाई पाएपछि ती पहिले मान्ने व्यक्तिहरू सबैले यो चाहिँ गए, घरैमा आएर थुकेर जानेहरू भए, तिमीहरूले छोएको कसले खान्छ भन्ने पनि भए। अनि
अहिले के भन्दै हुनुहुन्छ उहाँहरू? अहिले तपाईँको परिवर्तित जीवन देखिसके पछाडि के भन्नुहुन्छ?
पछि त जब हामी त्यो क्रिस्टलाई पाए पछाडि सङ्गति जान थाल्यौँ, वचन पढ्नु थाल्यौँ, वचन बुझ्नु थालेपछि लडाइँ झगडा हरायो, हाम्रो भत्किएको घरहरू हामीले बनायौँ होइन, बनाउन थाल्यौँ।
श्रीमतीलाई पिट्न छोड्नुभयो, सबै व्यवहार राम्रो भयो, होइन?
हजुर, त्यो सबै कुरो छोडेपछि त उहाँहरू आफै आश्चर्यचकित भयो। ओ त्यहाँदेखि त त्यो मैले पिउन छोडेपछि मेरो पनि अलिकति ज्यानहरू फर्किन थाल्यो है। अनि एक प्रकारको खुसी भयो क्या, अर्को एउटा संसारदेखि अर्को संसारमा गए जस्तो भयो क्या। अनि कसैको घरभित्र पस्ने एलाउ थिएन, दिन्थेनन् पस्न, पस्थेनौँ, तर हामी बाहिरै बसेर गफसफ गर्थ्यौँ। अनि एकदम क्या कहाँदेखि कहाँ पुगेको जस्तो अनुभव भयो। अनि ती पहिला हामीलाई थुक्ने इन्कार गर्ने व्यक्तिहरू त पछाडि त एकाएक प्राय 100% नभनौँ, 100मा 95% चाहिँ त्यतिखेर हामीलाई सताउने व्यक्तिहरू क्रिस्चियन छन् अहिले चाहिँ है, उनीहरू सबैजना क्रिस्चियन भए।
अहिले तपाईँ मात्र होइन, तपाईँले आफ्नो परिवार, तपाईँको श्रीमती, तपाईँको आफन्तहरूलाई येशू ख्रीष्टमा डोर्याउनु भयो।
हजुर हजुर, उहाँ हुनुहुन्छ विशेष।
कर्ण तिर्वा दाजु, उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई, जसले तपाईँलाई पहिलोपटक सुसमाचार सुनाए, येशू ख्रीष्टको राज्यमा डोर्याउने काम गरे?
उहाँहरू यदि हजुर
अहिले तपाईँको जीवन देख्दाखेरि, तपाईँको परिवार सबै प्रभुको सेवा गरिराखेका देख्दाखेरि के भन्नुहुन्छ?
यो कुरो म कसरी चिन्ता बस्थेँ, कसरी घरमा झगडा हुन्थ्यो, हाम्रो घर कसरी भत्किन्थ्यो, म कसरी बौलाउँथेँ भन्ने सम्पूर्ण हाम्रो भीम विश्व दाई, भीम दाई, अनि उहाँ पनि अहिले पास्टर हुनुहुन्छ, त्यतिखेर पास्टर हुनुहुन्थेन। अनि कर्ण तिरुवा दाजु, उहाँ पनि अहिले पास्टर हुनुहुन्छ, ओहायोमा हुनुहुन्छ।
उहाँहरू दुईजनालाई बढी थाहा छ।
उहाँहरूले मेरो पुरानो व्यक्तिगत जीवन सबै उहाँहरूलाई थाहा छ। मैले चिन्ता बसेको उहाँले हेर्नुहुन्छ, अहिले पनि बेला बेला भेट हुँदाखेरि ओइ बिजुवा भन्दै जिस्काउनुहुन्छ त्यतिखेर है। यदि सायद उहाँहरूलाई परमेश्वरले नै पठाउनु भएको थियो है, यदि उहाँहरू त्यो ठाउँमा थिएन भने सायद म प्रभुलाई पाउने पनि थिइनँ होला जस्तो लाग्छ, सम्झिन्छु। अनि दाजु भीम अनि हाम्रो दाइ कर्ण दाजु, पछि मैले विश्वास गरेपछि त म उहाँहरूको छोरा जत्तिकै भएको थिएँ क्या, उहाँहरूसँगै बस्ने, उहाँहरूसँगै हिँड्ने एकदमै है। उहाँहरूले मलाई डोराउनु भयो अनि उहाँहरूले नै डोराएको कारणले गर्दाखेरि म अहिले यो समयमा छु। अनि साथमा दाजु पास्टर गोपी दाजु हुनुहुन्छ, अहिले उहाँ सेटलमा हुनुहुन्छ। उहाँहरू तिनजना दाजुहरू हुनुहुन्थ्यो। अनि नजिकमा चाहिँ कर्ण दाजु र भीम दाजु भएको कारणले गर्दा म उहाँहरू दुईजनामा एकदम क्लोज थिएँ। अनि हामी एउटै चर्चमा हाम्रो दाजु गोपीचन्द्र पनि हुनुहुन्थ्यो, अनि उहाँ पनि अहिले सेवाकै पास्टरै हुनुहुन्छ, त्यतिखेर पास्टर हुनुहुन्थेन। र उहाँ तिनजना दाजुहरूले हामीलाई सिकाउने काम, हुर्काउने कामहरू गरे। हाम्रो गोपीचन्द्र दाजुले एकदमै हाम्रो फ्यामिलीहरूलाई आएर सम्झाउने कामहरू, धेरै कुराहरू उहाँले गर्नुभयो। अनि दाईहरू सबैलाई सम्झिन चाहन्छु, तपाईँलाई धन्यवाद। तपाईँहरू कारणले गर्दा अहिले यो स्थानमा छौँ, विभिन्न ठाउँमा गएर सेवाकाई गरिरहेको छौँ। मलाई एउटा क्रिस्चियन, एउटा भाइ, एउटा दाई भनेर विभिन्न ठाउँमा चिनाउने भनेको उहाँहरू दाई हुनुहुन्छ। परमेश्वरले उहाँहरू माध्यमद्वारा काम गर्नुभयो, यही नै सबैभन्दा खुसी लाग्छ मलाई। होइन,
बिजुवा भनौँ न, जो धामी झाँक्री लगाउँछन् नि बिरामीको निम्ति, त्यतिखेर तपाईँ जो धामी झाँक्री लगाउँछन् उहाँहरूलाई चाहिँ जो चाहिँ धामी झाँक्रीको खोजी गर्छन् होइन, मेरो बिरामीको निम्ति अथवा आफन्तको निम्ति तपाईँहरू धामी झाँक्री अथवा बिजुवा गरिदिनु पऱ्यो भनेर जुन उनीहरूले विचार राख्छन् नि, माग गर्छन् नि, त्यसपछि यो चाहिँ नगर्नुहोस्, यो नाजायज हो, यो विकृति हो, यो कुरीति हो, अन्धविश्वास हो भनेर भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, यो एकदमै तपाईँको सबैको आफ्नो आफ्नो।
किनकि यो प्रश्न तपाईँलाई किन गर्दैछु भने त्यही ब्याकग्राउन्डबाट तपाईँ आएर अहिले पास्टरको सेवा गर्दै हुनुहुन्छ, पास्टरको सेवा गर्दै हुनुहुन्छ,
हजुर हजुर हजुर, म यसमा के भन्न चाहन्छु भने तपाईँको विभिन्न धर्म मान्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको धर्मलाई सम्मान छ, तपाईँहरू आफ्नो धर्म मान्न पाउनुहुन्छ, तपाईँहरूको आफ्नो धर्म छ। त्यो धर्मअनुसार तपाईँहरूले उधौली गर्नुहुन्छ, उँभौली गर्नुहुन्छ, किराँतीहरूले पनि गर्नुहुन्छ, हिन्दू ब्याकग्राउन्डले विभिन्न कुरो पूजाआजा गर्नुहुन्छ, त्यो तपाईँहरूको आफ्नो ठाउँको कुरा हो। तर मैले विशेष यहाँ सल्लाह दिन चाहेको चाहिँ के हो भने चाहिँ तपाईँको परिवारमा कोही बिमारी छ अनि कसै सर्पले टोक्यो भने पनि धामी झाँक्रीलाई फुक्ने चलन पनि छ कति ठाउँमा, अनि कोही घरमा बुहारी बिमारी भयो झाँक्री खोज्न जाने चलन छ। त्यो चाहिँ तपाईँको छोरा बिमारी छ, ज्वरो आयो, भूत लाग्यो भनेर धामीले मन्साउने चलनहरू छ, धामी खोज्न जाने चलन छ। यो चाहिँ बिल्कुलै गर्नु भएन भने एकदमै राम्रो हुन्छ। तपाईँले कोही कथङ्गले तपाईँले टाइममा डक्टर भएकोमा पुग्नु भएन भने तपाईँको परिवार बित्छ, यो कुरो है, ज्यान जान सक्छ।
ज्यान जान सक्छ है,
तपाईँको त्यो आफ्नो धर्मअनुसार तपाईँको त्यो रीतिमा मङ्सिरे पुर्ने, उधौली उँभौली गर्ने भनेको त त्यो तपाईँको त्यो टाइम आउँछ त्यतिखेर गर्ने हो, त्यतिखेर त बिमारी पनि कोही हुँदैन, तपाईँहरू भेला हुने गर्ने हो, त्यो गर्ने त्यो तपाईँको आफ्नो ठाउँमा हो, त्यो तपाईँहरूले गर्नु पाउनुहोस् धर्मअनुसार, त्यो सही छ। तर बिमारी अवस्थामा सिरियस छ है, बिमार लागेको छ, मर्ने अवस्थामा छ, उसलाई डक्टरको आवश्यक छ, उसको चाहिँ के भएको छ फिजिकलभित्र उसलाई चेक गर्ने, पानीको कम्ती होला, ब्लडको कम्ती होला, त्यस्तो होला।
मान्छे मर्ने अवस्थामा पुगिसक्यो
तर तपाईँ त्यतिखेर चाहिँ धामी झाँक्रीलाई आशा गरेर कुद्नु भएको छ भने चाहिँ त्यो चाहिँ बिल्कुलै रङ हो, गलत हो है। तपाईँ यदि जान्ने धामी हो भने तपाईँले गएर चाहिँ ल मेरो बिमारी छ भन्दाखेरि त्यो धामीले ए तेरो चाहिँ यस्तो यस्तो बिमार भएछ यसो चाहिँ भन्दैन। तपाईँलाई धामी बोलाउन जानुहोस्, धामीले के भन्छ भने मैले त्यसै गरेको छु, मलाई बोलाउन आयो भने यसो भन्छु, के बिमारी भयो, के दुख्छ अरे भनेर सोध्ने चलन हुन्छ, के भएको छ? अनि तपाईँहरूले भन्नुहुन्छ कि हिजोदेखिको मेरो छोराले खाना पनि खाएको छैन, हिजोदेखिको ज्वरो आइरहेको छ, या अघि बिहानदेखि यस्तो भयो, या त 2 दिन भयो झाडा पखाला आइरहेको छ भन्नुहुन्छ। त्यो भनेपछि म बिजुवा भएको नाताले अनि मैले के सोच्छु, हिजोदेखि झाडा पखाला लाग्यो भनेपछि ज्वरो आइरहेको छ भनेपछि ज्वरो लाग्यो भने भूत मन्साउनुपर्छ, भुँडी दुखिरहेको छ भनेपछि चिलदेऊ बोक्सी मन्साउनुपर्छ, त्यो मलाई थाहा छ। अब तपाईँलाई इभन धामी झाँक्रीमा तपाईँलाई विश्वास लाग्छ भने तपाईँले थालमा जोखाना हेर्छ धामीले है, कसैले कलासहरू राखेर जोखाना हेर्छ। यसो गर्नुहोस्, तपाईँको घरमा छोरालाई बिमारी बनाउनुहोस्, त्यत्तिकै राख्नुहोस्, केही भएको छैन छोरा, अनि तपाईँलाई जुन बिजुवा छ, जुन धामी झाँक्री छ त्यसलाई विश्वास गर्नुहुन्छ, तपाईँ जानुहोस् त्यत्तिकै गएर चाहिँ ल मेरो छोरा 2 दिन भयो केही पनि खाएको छैन, एकदमै ज्वरो आएको छ, यस्तो भएको छ, सुतेको छ, लु मन्साइदिनु पऱ्यो भनेर तपाईँ गएर भन्नुहोस्।
उदाहरणको लागि।
त्यो बिजुवाले आएर जोखाना हेर्छ, के भन्छ, अनि एउटा न एउटा भनिसकै हुन्छ, एउटा न एउटा कुरो भनेकै हुन्छ, या त गरा बिग्रेछ भन्छ, या त उधौली उँभौली के गर्नुपर्छ भन्छ, भूत प्रेत मनसाको हुन्छ। वास्तवमा तपाईँको छोरालाई केही पनि नभयो भने मन्साउँछै मन्साउँछ। त्यो कुरो तपाईँले ट्राई पनि गरेर हेर्नुहोस् है।
यो कुरो म तपाईँलाई जानकारी दिन चाहन्छु। अनि त्यो बिमारी अवस्थामा साँच्चीको बिमार भएको बेलामा त्यसरी नै तपाईँ धामी झाँक्री खोज्नु जानुभयो भने त भरे उसको के पानीको मात्रा कम भइरहेको होला, केही चाहिँ मुटुको समस्या भइरहेको होला, अनि ग्यास्ट्रिक भएर या चाहिँ स्टोन भएर चाहिँ भुँडी दुखेको होला। तपाईँ धामी झाँक्रीमा मात्रै गइराख्नु भयो भने तपाईँको त्यो स्टोन बढ्नेछ, ग्यास्ट्रिक भने ग्यास्ट्रिक फर्म भएर भरे ब्लस हुनसक्छ। त्यो कुरोहरूदेखि एकदमै बाँच्नु होला म भन्न चाहन्छु। यो मेरो अनुरोध तपाईँहरूलाई है, म एउटा बिजुवा भएको कारणले गर्दाखेरि।
तपाईँको यो पछिल्लो जीवनदेखि तपाईँ साह्रै खुसी हुनुहुन्छ, शान्तिमा हुनुहुन्छ, कुनै प्रश्न छैन, शङ्का पनि छैन।
हजुर एकदमै, हजुर हजुर, यसमा कुनै पनि द्वैमत छैन। हजुर एकदमै।
अरूलाई पनि यही जीवनमा आउन आह्वान गर्नुहुन्छ तपाईँ?
म हरेक व्यक्तिलाई, हुन त सबैको आफ्नो आफ्नो धर्म छन्, यो धर्महरूलाई हामी सम्मान गर्छौँ, आफ्नो आफ्नो ठाउँमा छन्, आफ्नो आफ्नो आस्था छन्। तर मेरो अनुभव म तपाईँहरूलाई भन्न चाहँदाखेरि चाहिँ म पनि हिन्दू ब्याकग्राउन्डदेखि आएको कारणले गर्दा मेरो पनि आफ्नो कुल थिए, आफ्नो देउता थिए, आफ्नो परिवार थियो, आफ्नो जात भाइहरू थियो आफ्नो। त्यो मेरो अनुभव तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ जब तपाईँ ती अन्धकारको कुरोहरूदेखि, अल्मलिने कुरोहरूदेखि तपाईँ त्यसलाई छोडेर येशूमा विश्वास गरेर आउनुभयो भनेदेखि तपाईँ अर्को संसार देख्नुहुनेछ त्यहाँनिर। अनि त्यस पछाडि तपाईँ जब बाइबलको वचन हेर्नुहुन्छ तब तपाईँलाई लाग्छ कि पहिलेको कुरो के रहेछ र अहिले के रहेछ। त्यो मेरो अनुभवको कुरो भनेको है। जब तपाईँ चाखेर हेर्नुहोस् एकपल्ट, अनि थाहा हुनेछ पहिला हामीले गरेको जीवन र अहिलेको जीवन के रहेछ भन्ने कुरा। यो मेरो अनुरोध, तपाईँले एकचोटि अनुभव गरेर हेर्नुहोस्।
अन्तमा
मैले अनुभव गरिसकेको छु।
पास्टर आयन राईज्यू, तपाईँसँग आज यो कुरा गर्नैपर्छ हामीले।
हजुर
तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ। पूर्वमा तपाईँले टेलिसिरियल भनौँ न प्रड्युस गरेर निकै ख्याति पनि कमाउनु भयो। धेरै आज पूर्वबाट कोही हेर्दै हुनुहुन्छ भने तपाईँको टेलिसिरियलको बारेमा धेरैलाई थाहा हुनुपर्छ।
हजुर।
त्यसको बारेमा केही बताइदिनुहोस् न। पछिल्लो समय तपाईँ फिल्म पनि बनाउनु भयो अनि फिल्मकै क्रममा अहिले पनि नेपालमा हुनुहुन्छ तपाईँ फिल्म बनाउने क्रममा
मलाई अब यो कलाकारिता क्षेत्रमा त्यति मलाई प्रख्यात सबै कुरो म जान्दिनँ, तर मलाई भित्रदेखि लागेको इन्ट्रेस्ट एउटा यो केही मिडिया क्षेत्रमा, कलाकार क्षेत्रमा चाहिँ केही गर्नुपर्छ भन्ने लागेर है, एउटा पूर्वबाट आउने एउटा दोबाटे भन्ने सिरियल धेरैले हेर्नुहुन्छ। अहिले 200 भाग, यो हप्ता 200 भागमा जाँदैछ। अनि त्यसमा पनि म केही सल्लाहकार अनि केही त्यहाँनिर मेरो पनि केही भागहरू छन्। अनि त्यहाँनिर मैले कतिवटा भागमा अभिनय गरेको छु।
अभिनय गर्नुभएको छ तपाईँले, होइन?
अनि त्यही गरेर हामीले अहिले क्रिस्चियन फिल्म एउटा हाम्रो एकराज राई धरान एकराज लिम्बू इलामको हुनुहुन्छ, उहाँ धरानमा बस्नुहुन्छ। उहाँले एउटा आमाको खोर भन्ने एउटा त्यसमा पनि त्यही कुरो समेटिएको छ। आमालाई चाहिँ नराम्रो देखेपछि अहिले जुनै पनि कतिवटा ब्याकग्राउन्डमा के छ भने केस नकोरिकन बसेको झुम्रुङ्गै छ भने ओ यो त बोक्सी जस्तो भन्ने चलन छ। अनि त्यो आमाको खोर भन्नेमा पनि त्यस्तै समेटेर एउटा फिल्म पनि बनाएको छौँ। अनि त्यसमा म पनि छु, अरू पनि कलाकारहरू हुनुहुन्छ। अनि त्यो पनि आमाको खोर तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ। त्यहाँनिर हामीले चाहिँ त्यो बोक्सी प्रथा, आमालाई नहेर्ने, अरू समाजको कुरो सुनेर आफ्नो आमालाई बाहिर राख्ने कुराहरूदेखि लिएर अनि पछाडि कसरी परिवर्तन हुने कुराहरू त्यसमा समेटिएको छ। अहिले हालमा आएर मैले तयारी गरे भनेको चाहिँ मनको परिवर्तन भन्ने एउटा स्क्रिप्ट तयार छ। अब यो चाँडै तपाईँले हेर्नु पाउनुहुनेछ। केही हप्तामै हामीले यसलाई सुटिङ गर्नको लागि तयार गर्दैछौँ। मनको परिवर्तन फिल्म हो हजुर।
यो पनि फिल्म हो, ठुलो पर्दाको फिल्म हो।
यसलाई हामीले अब बनाउँदै जाँदा हेरौँ कतिसम्म पुगिन्छ। अनि यसमा हामीले एक दुईवटा गीत पनि राखेका छौँ। हाम्रो भक्त भण्डारी गायक भक्त भण्डारी पूर्वको क्रिस्चियन जगतमा टप गायक हुनुहुन्छ, उहाँको गीतहरू हामीले समेटेको छौँ। म त गाएर गर्छु प्रशंसा भन्ने गीत पनि हामीले त्यहाँ हाल्दैछौँ। अनि एउटा हाम्रो पास्टर जोएल राईको गीत छ, त्यो गीतलाई पनि हामीले त्यहाँ समावेश गर्दैछौँ। अनि तयारी छ मनको परिवर्तन भन्ने। यसलाई हामीले धेरै कुरामा हामीले यसलाई छोएका छौँ। अहिले कतिजना पनि यो पनि म के पनि भन्न चाहन्छु भने क्रिस्चियन पनि धेरै खाले क्रिस्चियन, सबै क्रिस्चियन एकै छैनन्। कोही मनका क्रिस्चियन, कोही चाहिँ मुख क्रिस्चियनहरू पनि छन्। त्यस्तोलाई पनि समेट्ने कोसिस गरेका छौँ होइन। अनि
सक्कली नक्कली भनौँ न, सबैलाई समेट्ने कोसिस गर्नुभएको छ।
सबैलाई हजुर सक्कली नक्कली क्रिस्चियनहरूलाई कस्तो हुन्छ भन्ने कुराहरू, त्यो कुराहरूलाई समेट्ने कोसिस गरेको छु। मनको परिवर्तन यो म आफैले लेखेको हो अनि यो चाँडै नै आउनेछ।
तपाईँ पास्टरी सेवा पनि गर्दै हुनुहुन्छ।
हजुर,
तपाईँको पास्टरी सेवाको बारेमा पनि केही बताइदिनुहुन्छ अन्तमा?
म पास्टर सेवकाई गरेको अहिले म लगभग 2005बाट हो।
अनि अहिले लगभग भनौँ 14-15 वर्ष भयो। अनि हाम्रो सेवकाई भनेको अहिले युएसको न्यासभिल टेनेन्सीमा हामी रहन्छौँ। हाम्रो church Assembly Faith Gospel Church। अनि त्यो चर्चहरू अहिले हामीले 2011देखि एएफजी मिसन नेपाल भनेर हामीले नेपालमा सुरुवात गरेका छौँ। पूर्वमा केही चर्चहरू 4-5वटा चर्चहरू अहिले पनि एएफजी चर्चहरू छन्, एसेम्ब्ली फेथ गस्पेल चर्चहरू पूर्वको उर्लाबारीमादेखि लिएर यता केराबारीमा अनि त्यहाँदेखि अलि माथि पहाड एरियामा पनि छ। अनि 4-5वटा चर्चहरू अहिले हामीसँग चर्च सुरुवात गरेका छौँ अनि सङ्गति गरिरहेका छौँ। र अरू हामीले गोर्खातिर पनि अब फेरि सुरुवात गर्ने, जो चाहिँ एकदम विकट एरिया हिँडेर जानुपर्छ 2-3 दिन, त्यो ठाउँहरू फिल्डहरू हामीले हेरेर आएका छौँ। अनि त्यहाँ पनि हामीले सुरु गरौँ भन्ने प्रार्थना छ, दर्शन छ।
अमेरिकामा बस्नुहुन्छ परिवारसहित है, तेस्रो मुलुक पनि स्थापन हुनुभयो र तपाईँको हृदय, तपाईँको कुरा सुन्दाखेरि नेपालमा तपाईँको हृदय, तपाईँको मन चाहिँ प्राय नेपालमा छ, नेपालमै सेवकाईमा व्यस्त हुनुहुन्छ।
हजुर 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 हजुर। प्रायः प्रायः म सालमा
किन तपाईँ यति धेरै नेपालप्रति, नेपालीप्रति भनौँ न, आफ्नो जाति, आफ्नो समुदाय जहाँ तपाईँ हुर्किनु भयो, जहाँ तपाईँ जन्मिनु भयो, जहाँ तपाईँको यौवनकाल सुरुवात भयो भनौँ न, किन यति धेरै तपाईँ यो नेपाल आउन खोजिराख्नु भएको छ, नेपालीहरूको लागि गरौँ भनेर किन खोजिराख्नु भएको छ?
यो
के छ यसको पछाडिको कारण, रहस्य के हो?
नेपालमा हामी हुर्क्यौँ, खेल्यौँ, यो नेपालले हामीलाई ज्ञान दियो, यतिका भयौँ, यही नेपालमा रहेर नै साँचो प्रभुलाई चिन्ने अवसर पायौँ भनेदेखिलाई अनि यही नेपालमै नै हामीले युएसमा बसेर पनि मन गऱ्यौँ भने यो नेपालमा हामीले अझै ठुल्ठुलो प्रभुको राज्यहरू बढाउन सक्छौँ। यो मेरो अनुभवको कुरा हो। हामीले 2011देखि हामीले धेरै लगभग 19 जना पास्टरलाई हामीले सपोर्ट गर्दै आएको थियौँ। अनि अहिले 4-5 वर्ष सपोर्ट गरे पछाडि अहिले फेरि हामीले अरू नयाँ सेवकाईहरू सुरु गरेका छौँ, नयाँ पास्टरहरू गरेका छौँ। त्यसरी हाम्रो सेवकाई गर्ने सिलसिलामा यो मेरो अनुभवको कुरा हो है। धेरै पास्टरहरू युएसतिर हुनुहुन्छ, हामीले त्यहाँनिर मेहनत छ, दुःख छ, गर्नुपर्छ, तर त्यहाँबाट हामीले केही रकम मात्रै अलिकति मात्रै छुट्याएर यो नेपाल ठाउँको विगत ठाउँको लागिलाई हामीले दर्शन राख्यौँ, प्रार्थना गऱ्यौँ भने हामीले केही न केही गर्न सक्छौँ। यो हामीलाई त्यत्तिकै प्रभुले त्यो ठुलो ठाउँमा लानु भएको छैन, यो मेरो अनुभवको कुरा हो है। त्यही भएर मेरो दर्शन भनेको सहर क्षेत्रमा होइन, म धेरै ठाउँ जाँदा पनि भन्छु, कोही यसरी पहाडी क्षेत्रमा गएर उकालो हिँडेर है खाजा।
अहिले पनि त तपाईँ गोर्खामा पुग्नुभयो नि होइन?
हजुर
घन्टौँ हिँड्नुभयो, पहाडमा हिँड्नुभयो, त्यहाँ बुङभेगमा पुग्नुभयो,
हामी त्यहाँनिर हामी धेरै हिँड्यौँ, लगभग 2 दिनको यात्रा गऱ्यौँ उकालो है, लौरो टेकेर। अनि एक प्रकारको मजा आयो त्यो ठाउँमा है।
त्यहाँको जनजीवन कस्तो पाउनुभयो?
त्यहाँको जनजीवन त अब एकदमै शिक्षामा त एकदमै कम्ती छ। तपाईँको जुन जवान भाइ बहिनीलाई सोध्यो भने पनि 4 क्लास 6 क्लासदेखि पढ्ने उमेर एउटै छैन। किन छोड्नुभयो भन्दाखेरि त्यही हो समस्या, खाने केही छैन, उब्जनी केही हुँदैन। अनि त्यो सानसानो भइन्जेल चाहिँ चर्च पठाउँदो रहेछ है, सानो सानो हुँदाखेरि चाहिँ ए चर्च अरे स्कुल पठाउँदो रहेछन्। अनि अलिकति ठुलो भएपछि चाहिँ जो चाहिँ खच्चड खेद्नु सक्छन् अनि स्कुल बिल्कुल छोडेर त्यहाँदेखि खच्चड खेद्नुपर्ने, किनभने त्यसैले उनीहरू बाँच्नुपर्ने। सबैले खच्चड ल्याएको छन् होइन, कसै नहुनेले अरूको खच्चड खेदिँदो रहेछन्, कसैको 12वटा खच्चड, कसैको 6वटा खच्चड, त्यसले चाहिँ तलदेखिको चाहिँ बोकेर माथि पुऱ्याउने, त्यसैले जीविका चलाउनु पर्ने त्यस्तो ठाउँ छ। सरसफाइ छैन त्यो ठाउँमा है। र पनि हामी गयौँ, बस्ने ठाउँहरू पनि थिएन, हामीले पाल टाँगेर बाहिर ढुङ्गामाथि पनि सुत्यौँ। यो अहिले डिसेम्बरको महिनामा फेरि
डिसेम्बर सन् 2018 डिसेम्बर महिनाको अन्तिम साता तपाईँ गोर्खामा पुग्नुभयो।
हजुर हजुर अन्तिम हजुर गोर्खामा थियौँ।
तपाईँ चाहिँ त्यहाँ सुत्ने ठाउँ थिएन, सुत्ने ठाउँ थिएन, बाहिर जाडोमा बाहिर तिरपाल।
नयाँ साल हामीले गोर्खामा नयाँ साल सुत्ने ठाउँ त्यहाँको घर एकदम सानो है, सुत्ने ठाउँ छैन। अनि हामीले त्यहाँ अनि त्यसरी हामीले सङ्गति गऱ्यौँ। सुत्ने ठाउँहरू थिएन र पनि त्यो भूकम्प पीडितलाई पहिला सरकारले दिएको पाल टाँगेर पनि बाहिर ढुङ्गामाथि सुत्यौँ। जे होस् खुसी लाग्यो, त्यहाँको सिस्नो खायौँ, मकै खायौँ, त्यो ठाउँमा पाइने त्यस्तैहरू ढेँडो खायौँ। अनि सङ्गति गऱ्यौँ, सेमिनार गऱ्यौँ, राति हुँदी पनि हामीले सङ्गति गऱ्यौँ। 6 घन्टा 7 घन्टा उकालो ओह्रालो हिँडेर आएको थिए विश्वासीहरू है।
वा,
एकदमै आशिष लाग्यो। त्यहाँ कतिजनाले ग्रहण पनि गर्नुभयो अनि धेरै बाहिरका मानिसहरू नै आएर सुन्नुभयो, हेर्नुभयो है। त्यो ठाउँमा एकदमै पहाडको ठाउँ, उच्च ठाउँ, 2 दिन हिँडेर पुगेको है उकालो, अनि आउँदाखेरि फेरि सिधा ओह्रालो।
सुसमाचारको आवश्यकता देख्नुभयो तपाईँले त्यहाँ।
एकदमै त्यो ठाउँमा पुग्नु एकदम बिल्कुल आवश्यक छ। जतिजना पास्टरहरू जुन जुन ठाउँमा हुनुहुन्छ, तपाईँहरू एकचोटि गोर्खाको तपाईँले गुगलमा गएर हेर्नुहोस्, गोर्खाको गोर्खा ठुलो छ, तपाईँ यहाँ गोर्खा सदरमुकामलाई मात्रै हेर्नुहुन्छ, त्यो त एकदम विकसित ठाउँ भएको। तपाईँ गोर्खाको केरौचा सोती भन्ने ठाउँहरू, केरौचा बेसी टाइप गरेर हेर्नुहोस्, पुरा उकालो जानुपर्छ।
भिड छ फेरि है, तल बुढी कोशी कि बुढी गण्डकी भन्दो रहेछ, यो दुइटामा कन्फ्युज भए, बुढी गण्डकी हो कि बुढी गण्डकी होला। बाइचान्स त्यो ढुङ्गाको यस्तो बनाएको छ टेक्निक, छेउमा टेकेर लडी झऱ्यो भने सिधै खोलामा हो, त्यहाँ बाँच्ने उपाय छैन, खोलामा झर्छ तल, तल खोला तल अलिअलि देखिन्छ माथिबाट है, अब त्यहाँबाट खच्चड त सयौँ मरेको छ अरे झरेर, त्यस्तो अप्ठ्यारो ठाउँ।
धेरै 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 तल, सयौँ मिटर तल।
हामी त भित्ता भित्ता नै भित्ता पक्रिँदै हिँडिहाल्छ, छेउतिर नजाउँ। कोही बेला त्यो ढुङ्गाको यस्तो टेक्ने बनाएको छ, यसरी पल्ट्यो भने त सिधै खोलामा जाने ठाउँ, त्यस्तो ठाउँ छ।
यत्रो रिस्क मोलेर किन जानुभयो तपाईँ काठमाडौँमा? अथवा काठमाडौँमा त सेवाकाई गरे पुग्थ्यो, अरू अरू भनौँ न अरू तराईतिर मात्रै तपाईँको सेवा सीमित राखे भए हुन्थ्यो नि।
यो मेरो पहिलेदेखिकै दर्शन हो, प्रार्थना हो र सबैले यो दर्शन लिनुपर्ने आवश्यक छ। किनभने यो सहर एरियामा ठुल्ठुलो पोखरा भयो, काठमाडौँ भयो, तराई क्षेत्रमा विभिन्न मिसनहरू आएर बसेका छन्, विभिन्न मिसनरीहरू यहाँ सेवाकै गर्न चाहने, किनभने यहाँ सुविधा छ, सबै छ यहाँनिर। मलाई लाग्छ अब यो ठाउँमा आवश्यक छैन, यो ठाउँमा पुग्यो। अब जति मिसनहरू, मिसनरीहरू, प्रचारकहरू तयार हुनुपर्छ, तयार पहाडी क्षेत्रमा जाने समय आएको छ। यो समयमा चाहिँ जानुपर्छ त्यो ठाउँमा, यो ठाउँको लागि पुगिसक्यो। तपाईँले कहिले पनि दर्शन नदेख्नुहोस् कि काठमाडौँको एउटा ठाउँमा चाहिँ चर्च सुरुवात गर्दैछु भन्नुभयो भने तपाईँको म र मेरो व्यक्तिगत जीवनमा चाहिँ तपाईँको दर्शन म मान्दिनँ त्यसलाई चाहिँ है। मेरो यो व्यक्तिगत खेल हो, मेरो त्यो होइन।
आफ्नो इच्छा हो त्यो, परमेश्वरको इच्छा त्यो होइन।
म के भन्न चाहन्छु भने म एउटा हाम्रो एएफजी मिसन नेपाल भनेर हामीले सुरु गरेको छौँ। अनि हाम्रो बाइबल स्कुल पनि छ, एक महिनाको हामी एएफजी इम्पावर बाइबल स्कुल भन्छौँ। अनि मेरो शिक्षा, मेरो भनाइ र मेरो दर्शन यो हो, अब पोखराको ठुलो सहरमा, सदरमुकाममा, हेटौँडा सदरमुकाम तल काठमाडौँ एरियामा पुग्यो, अब यहाँनिर आवश्यक छैन। तपाईँको दर्शन छ भने जानुहोस्, पहाडमा जानुहोस्, तपाईँ त अडिनु सक्नुहुन्न, हेर्नुहोस् फिल, त्यो ठाउँमा सेवा गर्ने मान्छेहरू दुर्गम बस्तीमा त्यो ठाउँमा मान्छे छ सेवाकै गर्ने कसै तल, उनीलाई शिक्षा दिनुहोस्, त्यो व्यक्तिलाई त्यहीँ तयार गरेर उसलाई राख्नुहोस्, त्यो मान्छेले भव्य काम गर्छ, मैले देखेको छु।
दुर्गम बस्तीहरूमा पुग्नु पऱ्यो होइन।
त्यो मान्छेलाई शिक्षाको आवश्यक छ, उसलाई सिकाउनुहोस्, केही तालिम दिनुहोस् र उसलाई सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस्, चर्च बनाइदिनुहोस्, उसलाई त्यो ठाउँमा राख्नुहोस्, तपाईँ बेला बेला गएर भेट्नुहोस्, उसलाई सपोर्ट गरिदिनुहोस् त प्रभुको महान काम हुन्छ। त्यो मेरो अनुभव हो, यो मैले हेरेको छु, देखेको छु। त्यसरी सेवा गर्नु होला भन्ने म व्यक्तिगत मेरो तर्फबाट अनुरोध गर्न चाहन्छु।
धेरै धन्यवाद। व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि हाम्रो तपाईँको श्रीमान त्यतिखेर बिजुवा हुनुहुन्थ्यो होइन,
धन्यवाद तपाईँलाई पनि।
हजुर
पूर्वमा बिजुवाको काम गर्नुहुन्थ्यो, त्यो पेसा अप्नाउनु भएको थियो भनौँ न, जातिगत तौरले अथवा विभिन्न बाध्यता भएर। त्यतिखेर उहाँ बिजुवा हुँदा हुँदै पनि अब येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो। येशू ख्रीष्टलाई ग्रहण गरिसके पछाडि त्योभन्दा पहिला उहाँले, तपाईँको श्रीमानले येशू ख्रीष्टलाई ग्रहण गर्नुभन्दा अगाडि नै तपाईँ लुकीलुकी कतै सङ्गति गर्न, सेवा गर्न चर्चमा जानुहुन्थ्यो भन्ने सुनियो। वास्तविकता के हो बताइदिनुहोस् न।
हजुर, जय मसीह। म चाहिँ मनु राई। अनि साँच्चै नै जब उहाँले विश्वास गर्नुभन्दा अगाडि पनि म प्रायः जसो लुकी लुकी सङ्गति हुँदै चाहिँ जानु प्रयास गर्थेँ, तर मेरो मुखले भन्नु चाहिँ उहाँलाई आँट आउँदैन थियो, किनभने उहाँ एकदमै राईको चाहिँ बिजुवा।
रिसालु घमण्डी स्वभावको त्यतिखेर, माफ गर्नुहोस् है।
हजुर हजुर, एकदमै त्यस्तो हुनुहुन्थ्यो। अनि फेरि त्यति मात्र होइन, गुरुधामहरू गरेर एकदमै हिँड्नुहुने, धेरै धामी भएको कारणले गर्दा मैले उहाँलाई मुख खोल्न सकेको थिइनँ। तर धेरै मलाई चाहिँ प्रभुप्रति सङ्गतिप्रति जाने इच्छा चाहिँ धेरै भइराखेको थियो।
कति समयदेखि तपाईँ त्यो जाँदै हुनुहुन्थ्यो?
लगभग 1-1.5 वर्ष अगाडिदेखि नै, किनभने मेरो भाइ पहिला नै प्रभुमा हुनुहुन्थ्यो, त्यही कारणले गर्दा नै म
के कारणले तपाईँ चर्चमा जानुहुन्थ्यो? के कुराले गर्दा तपाईँलाई चर्च जानु मन लाग्थ्यो? तपाईँको श्रीमानलाई सँग झुट बोलेर पनि, तपाईँको श्रीमानलाई खबर नगरिकन पनि।
किनभने मलाई चाहिँ यस्तो लाग्थ्यो, कतिजना मेरो साथीहरू स्कुलमा हुनुहुन्थ्यो त्यतिखेरको समयमा, जब स्कुलको समयमा साथीहरू विश्वासी हुनुहुन्थ्यो अनि उहाँहरू सङ्गति गएको एउटा सधैँ खुसी भएको देख्दा चाहिँ मलाई पनि जाउँ जाउँ केही चाहिँ खुसी छ होला जस्तो लाग्थ्यो। अनि मलाई एकदमै जाने इच्छा हुन्थ्यो चर्च हुँदै चाहिँ। हजुर,
अनि त्यस पछाडि तपाईँको श्रीमानलाई तपाईँले त्यो बिचमा 1-1.5 वर्षको पिरियडमा चाहिँ भन्ने आँट किन गर्नु भएन?
किन भन्दा उहाँ चाहिँ सबैले मानेको धामी, त्यति मात्रै नभएर सबैले कुलको बिजुवा भनेर एकदमै उहाँलाई आदर गर्ने काम गर्थ्यो। अनि मैले उहाँलाई भनिहालेँ भने पनि नराम्रो रेस्पोन्स हुनु दिनुहुन्छ होला भनेर एकदमै मलाई डर लाग्थ्यो। अनि मैले उहाँलाई भन्न चाहिँ सकेको थिइनँ।
पछि चाहिँ कस्तो बेला, कस्तो अवस्थामा तपाईँले आफ्नो श्रीमानलाई म पनि क्रिस्चियन हुँ है, म पनि चर्चमा जान्छु भनेर भन्नुभयो?
त्यो चाहिँ उहाँले नै पहिला ग्रहण गरेर आउनुभयो मातेको समयमा, राति 9-10 बजी भएको थियो होला त्यो समयमा। अनि मैले ग्रहण गरेर आएँ भन्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो। अनि म कहिले जाउँ भइराखेको, अनि उहाँले ग्रहण गरेँ भन्दा त म हजुर हजुर त्यस्तै भइराखेको थियो।
कहिले चाहिँ स्वतन्त्रपूर्वक चर्चमा जाउँ, सङ्गति गरौँ भन्ने थियो तपाईँमा, होइन?
अनि जब उहाँले ग्रहण गरेर आउनुभएपछि त म एकदमै त्यहाँ त खुसीको मेरो सीमा नै थिएन। प्रभुलाई धन्यवाद।
अनि उहाँको तपाईँको त्यो बिहा भइसकेको थियो तपाईँहरूको होइन, तपाईँ दुईजनाको बिजुवाको त्यो उहाँले धामी झाँक्री जुन गर्नुहुन्थ्यो त्यो जीवन देख्दाखेरि र अहिलेको जीवन देख्दाखेरि के भिन्नता पाउनुभयो तपाईँले?
हजुर हजुर हजुर। त्यो त मलाई एकदमै आकाश र पाताल नै फरक छ, किनभने उहाँ धामी जब हुनुहुन्थ्यो त्यो समयमा एकदमै उहाँलाई मात्रै अशान्ति होइन, तर मलाई पनि धेरै भित्री भित्री अशान्ति अनि परिवारलाई पनि अशान्ति थियो। किनभने जहिले अब धामी गरेर आएर बाहिर फेर कतै अब बाख्राको बडकुरै छुनै नहुने त्यस्तो खालको एउटा हाम्रो चाहिँ देउताहरू पालेको कारणले गर्दा चाहिँ एकदमै हाम्रो घरमा चाहिँ समस्या थियो है। अनि त्यही कारणले गर्दा कसरी यसबाट चाहिँ मुक्त हुने भन्ने एकदमै इच्छा थियो। अनि परमेश्वरले त्यो एउटा मौका दिनुभयो अनि एकदमै परमेश्वरप्रति म चाहिँ धन्यवादी छु।
पहिलोपटक सङ्गति जाँदाखेरि उहाँ तपाईँको श्रीमानको कस्तो प्रतिक्रिया थियो?
हामी दुईजना एकदमै खुसी नै थियौँ त्यो समयमा चाहिँ, एकदमै खुसी थियौँ, किनभने चर्च जानु मन भइराखेको बेलामा उहाँले पनि ग्रहण गरेर आउनुभयो भने सुन्दा चाहिँ जाने एकदमै खुसी साथ हामी गयौँ।
तपाईँको श्रीमानको लागि यसरी परिवर्तन हुनुपर्छ, मेरो श्रीमान पनि येशू ख्रीष्टमा आउनुपर्छ भन्ने तपाईँको प्रार्थना थियो पहिला?
मैले ग्रहण चाहिँ गरेको थिइनँ, तर सङ्गति चाहिँ जानेको थिएँ। तर मेरो भित्री इच्छा भनेको मन भनेको चाहिँ त्यही थियो, किनभने सत्य चाहिँ आज यहाँ रहेछ, चर्चमा जाँदा चाहिँ पाइने रहेछ, प्रभुलाई पाइँदा चाहिँ, किनभने मेरो धेरै साथीहरू चाहिँ क्रिस्चियनै हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि जानु चाहिँ एकदमै इच्छा थियो। अनि त्यही मन भएको कारणले गर्दा परिवर्तन हुन्छ होला भन्ने एउटा आशा चाहिँ थियो भित्री।
अहिले तपाईँको श्रीमान बिजुवादेखि अहिले चर्चको पास्टर समेत हुनुहुन्छ है, तपाईँहरू श्रीमान श्रीमती मिलेर पास्टरी सेवा पनि गर्दै हुनुहुन्छ, तपाईँको श्रीमानले पास्टरी सेवा गर्दै हुनुहुन्छ।
हजुर हजुर
यो देख्दाखेरि कतिको गर्व लाग्छ तपाईँलाई? त्यो अवस्थादेखि धामी झाँक्रीदेखि पास्टरको एउटा चर्चको मण्डलीका सदस्यहरूलाई रेखदेख गर्ने एउटा पास्टरको जिम्मेवारी उहाँले सम्हालिराख्नु भएको छ विगत एक दशकभन्दा लामो समयदेखि।
हजुर हजुर हजुर। त्यो त एकदमै धेरै अन्तर नै, अब यसलाई त भन्नै नसकिने। परमेश्वरले कति धेरै कस्तो ठाउँदेखि उठाएर एउटा परमेश्वरको सेवकाई गर्ने एउटा मौका दिनुभएको छ। यसमा चाहिँ एकदमै परमेश्वरप्रति धन्यवादी छु अनि परमेश्वरलाई महिमा होस् त्यसलाई।
विगतलाई फर्केर हेर्दाखेरि तपाईँको श्रीमानको जीवन, तपाईँको श्रीमानको त्यो बिजुवा लाइफ भनौँ न, त्यो हेर्दाखेरि तपाईँलाई यो कसरी सम्भव भयो? येशू ख्रीष्टमा अहिले उहाँ परिवर्तन हुनुभयो, उहाँ नम्रताको जीवन जिउँदै हुनुहुन्छ, हामीले अघि देख्यौँ, उहाँको कुरा सुन्यौँ होइन।
हजुर
अनि नेपाल नेपालीको निम्ति केही गरौँ भन्ने इच्छाको साथमा नेपालमा हुनुहुन्छ तपाईँहरू होइन।
हजुर।
यो देख्दाखेरि यो कसरी सम्भव भयो, कसरी सम्भव भयो उहाँ परिवर्तन हुनुमा, के लाग्छ तपाईँलाई?
त्यो चाहिँ अहिले चाहिँ मलाई सबै यी कुरा चाहिँ परमेश्वरबाटै हो, किनभने मर्कूस 10:27 नि भन्नुभयो, आज मानिसमा असम्भव कुरा चाहिँ परमेश्वरमा सम्भव छ। परमेश्वरले नै यो सम्भव गरेर ल्याउनु भयो, उहाँको कृपाद्वारा हो। सबैको श्रेय चाहिँ म परमेश्वरलाई नै दिन्छु।
हाँसी खुसी एकदम अहिले निकै खुसी हुनुहुन्छ तपाईँको परिवार?
एकदम हजुर, कति धेरै खुसी, त्यो आनन्द अब भनेर भनि नसक्ने आनन्द दिनुभएको छ परमेश्वरले।
यो आनन्द आज अरूलाई पनि बाँड्न चाहनुहुन्छ?
एकदम हजुर, एकदम हामी दुवैजना मिलेर परमेश्वरको सेवाकाई गर्ने अनि अरूलाई सुनाउने एकदम हाम्रो भित्री इच्छा अनि परमेश्वरले दिनुभएको एउटा अगुवाई भनौँ न, यही छ हाम्रो।
तपाईँको श्रीमान येशू ख्रीष्टमा परिवर्तन भइसके पछाडि तपाईँका आफन्त, तपाईँका टोल छिमेकमा भएका छिमेकीहरूले कस्तो खालको प्रतिक्रिया दिए, के भने
त्यो समयमा त हाम्रो 2000 अलिअलि याद छ है, एकदमै हामीलाई चाहिँ प्रभु पाएको कारणले गर्दा धेरै घृणाहरू गर्यो, हामीलाई कसै घरमा पस्न पनि दिएन त्यो समयमा।
सम्झना छ तपाईँलाई?
अनि हामीलाई धेरै खेदो निन्दा आयो। मेरो आफ्नै माइत घरमा पनि म बाहिर बस्नुपर्ने अवस्था भयो। अनि कति सालसम्म त्यो सङ्घर्ष गऱ्यौँ, तर बादमा परमेश्वरले मेरो माइतको परिवार, आमा बुवाहरू सबैलाई नै प्रभुमा दिनुभयो।
वा अहिले सबै प्रभुमा हुनुहुन्छ उहाँहरू?
हजुर हजुर, एकदमै मेरो दुईजना भाइहरू पनि पास्टरी सेवाकाई गर्दै हुनुहुन्छ अनि दिदीबहिनीहरू पनि एसिस्टेन्ट पास्टरहरूको रूपमा सेवाकाई गर्दै हुनुहुन्छ। एकदमै खुसी लाग्छ यस समयमा।
वा यो तपाईँको जीवनमा जुन खालको टर्निङ पोइन्ट सुरुवात भयो नि, तपाईँको श्रीमान जब बिजुवाको त्यो खालको जीवन जिउँदै हुनुहुन्थ्यो, त्यस पश्चात चाहिँ उहाँले त्यही अवस्थामा येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, अहिले सब परिवार मिलेर प्रभुको काम गर्दै हुनुहुन्छ। यो सबै संयोग हो कि परमेश्वरको योजना हो भन्ने लाग्छ तपाईँलाई?
यो एकदमै मलाई लाग्छ हाम्रो जिउँदो परमेश्वरको योजना हो। हजुर हजुर, एकदम अन्तिम सास रहन्जेलसम्म परमेश्वरको सेवाकाई गर्ने एउटा।
अझै जीवनभरि सेवा गर्नुहुन्छ? तपाईँहरूको प्रार्थनाको विषय केही छ? देश विदेशबाट हामीलाई जो हेर्दै हुनुहुन्छ उहाँहरूले प्रार्थना गरिदिनु भन्ने तपाईँको चाहना छ?
हजुर। हुन्छ, प्रार्थनाको विषय भन्नुपर्दा हाम्रो जो एएफजी नेपाल मण्डली हामीले सुरुवात गरेका छौँ, यो मण्डलीहरू चाहिँ एकदमै है हामीले चाहिँ परमेश्वरको राज्य चाहिँ विकट ठाउँहरूमा गएर गर्ने एकदमै ठुलो इच्छा राखेका छौँ। अझै धेरै प्रार्थना गरिदिनुहोस्। अनि हामी चाहिँ विभिन्न कन्फरेन्स हुँदै बोल्न जाइरहनु पर्ने हुन्छ, अनि यसको लागि प्रार्थना गरिदिनुहोस्। अनि यहाँबाट फर्केर पनि लगत्तै हाम्रो 2 दिनको कन्फरेन्स छ नर्दकट्टा भन्ने ठाउँमा, अनि हामी दुवैजना स्पिकरको रूपमा जाँदैछौँ एज अ। अनि यसरी हामी युएसको विभिन्न ठाउँमा पनि एउटा स्पिकरको रूपमा जानुपर्ने हुन्छ।
अनि त्यसको लागि पनि हजुरहरूले हाम्रो मिनिस्ट्रीको लागि प्रार्थना गरिदिनुहोस्। एउटा वक्ताको रूपमा कुनै ठाउँ जान सजिलो छैन, तर परमेश्वरको एउटा योजना भएको कारणले गर्दा जानु नै पर्छ। प्रार्थना गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। अनि धन्यवाद।